This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकभित्र देखिएको अर्थ सामाजिक निराशाले बिस्तारै विद्रोहको बाटो समाउन थालेको छ। यही निराशा हटाउन कङ्ग्रेस एमाले मिलेर सरकार बनाएको पनि झन्डै 2 महिना पुग्नै आँट्यो। तर ठिक उल्टो प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको साइबर आतंकमा जनता रमिते बनेका छन्। राजनीतिक दल र नेताबाट वाक्क बनेका नेपाली युवाले विद्रोहको चाहना राखे पनि विकल्प दिन सकिरहेका छैनन्। 9 वर्ष अघि आफैले लेखेको संविधान न स्वीकार्न सक्ने न बदल्न सक्ने अवस्थामा नेपाली राजनीति किन पुग्यो? वस्तुदेखि विचारसम्ममा परनिर्भर बनेको नेपाललाई आत्मनिर्भर बनाउने विधि के हो? नेपाली कङ्ग्रेसले 20 वर्ष, कम्युनिस्ट नेताहरूले 15 वर्ष प्रधानमन्त्री बन्ने मौका पाउँदा पनि किन नेपाल एसियाकै पहिलो गरिब देश बनेको छ? अहिलेको अवस्था फेर्न हाम्रो नेतृत्व कति सक्षम छ? यदि छैन भने विकल्प के हो त? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व महान्यायाधिवक्ता तथा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। युवराज सर, आरम्भमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँसँग म राजनीति, समाज, दर्शन, न्यायालय यी विविध पाटोमा गहिराईमै पुगेर संवाद गर्छु। तर उठान कहाँबाट गरेँ भने केपी शर्मा ओली प्रधानमन्त्री बनेको करिब 2 महिना भयो, तर उहाँ सडकदेखि सदनदेखि सामाजिक सञ्जालसम्म घेराबन्दीमा पर्न थालिसक्नुभयो, किन होला?
अब यो मलाई के लाग्छ भन्दाखेरि एकदम सठिक दृष्टिकोणबाट भन्दाखेरि उहाँहरूको सरकारमा जुन इन्डक्सन आगमन भयो नि, त्यो आगमन नै उहाँहरूले जनताका यति धेरै समस्याहरूलाई सम्बोधन गर्ने भन्दा पनि संविधान संशोधन गर्ने भनेर आउनु। संविधान संशोधन अहिलेको तत्काल आवश्यकता हो कि होइन भन्दाखेरि संविधानभित्र थुप्रै कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छन्, जो कुरो अहिले होइन, उति बेला हामीले भनेको उहाँहरूले बाहिर छलफलमा आएका कुराहरू सबै कुरा मानिदियो भए हुन्थ्यो, त्यति बेला उहाँहरूले मान्नु भएन। अब अहिले यो सबै घेराबन्दी पर्नुको कारण के हो भन्दाखेरि चरम रिसेसनको अवस्थामा, मन्दीको अवस्थामा देश थियो। मान्छेको सामान्य 200-400 रुपियाँ लेनदेन पनि लगभग बन्द हुने अवस्थामा थियो, निसास हुन थालेको थियो। तपाईँको विद्यार्थीले फिस तिर्न नसक्ने, टिचरले तलब नपाउने, अनि त्यसपछि मानिसहरूको सामान्य खाना अप्ठ्यारो, यो स्थिति बनेको थियो।
सामान्य कर्मचारीले खाजा खानै अप्ठ्यारो,
उहाँहरू आउँदाखेरिको आम जनताको आशा चाहिँ के थियो भनेर भन्दाखेरि यो स्टन्टको रूपमा चलिराखेको सरकारभन्दा उहाँहरू आएपछि केही नयाँ गर्नुहुन्छ कि भन्ने जनताको सोच भयो। उहाँहरू चाहना लिएर आउनुभयो संविधान संशोधन। संविधान संशोधन किन आवश्यक छ भनेर जनतालाई बताउन पनि सक्नु भएन। अघि हामीले इन्फर्मल्ली कुरा गर्दा पनि कुरा उठेको थियो नि, यो के भन्दाखेरि कोही व्यक्तिलाई प्रोजेक्ट गरेर ल्याइयो अनि भनेर के आइयो भन्दाखेरि साना दलका कारणले राजनैतिक स्थायित्व भएन, ठुला दल मात्रै अब राजनीतिमा रहनुपर्छ, दुई दलीय परिकल्पना भनेर आउनुभयो। जबकि साना दलको त कहिले पनि हस्तक्षेपै छैन, साना दलका कारणले राजनैतिक अस्तित्व नै छैन, ठुला दलका कारण।
उनीहरूले त पाएको केही मन्त्री पाएका छन्, केही नियुक्ति पाएका छन्,
अनि लडाइँ त ठुला दलका कारणले छ, देशमा सानो दल होइन, प्रब्लम त ठुलो दल पो छ त। साना दलले त जस्तो भनौँ न, मजदुर किसान पार्टीले राम्रो काम गरेर बसिएको छ, उसको सानो दल छ, उसले त आफ्नो ठाउँ त राम्रो बनाएको छ।
पक्कै,
अर्को सानो दल भने सीके राउतको सानो दल अरूभन्दा त्यहाँबाट उसको ठिक देखिराखेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरू गलत दृष्टिकोण र उद्देश्य प्रक्षेपण गरेर आउनुभयो, परिणाम जनताले उहाँहरूले भनेको होइन रहेछ है भन्यो, उहाँहरू घेराबन्दीमा उहाँहरू आउनु
त्यसकारण विरोध भइरहेको छ। अर्को कुरा, प्रधानमन्त्री लोकप्रिय पात्र छन् नि अहिले नेपाली समाजमा दुई, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र अर्को विद्युत प्राधिकरणका प्रमुख जो घिसिङ हुनुहुन्छ, उहाँको विषयमा यो ढङ्गको टीका टिप्पणीमा किन हुनुहुन्छ उहाँ?
आवश्यक होइन। आवश्यक किन होइन भन्दाखेरि त्यो विद्युत प्राधिकरण भनेको सरकारको एउटा निकाय हो। त्यो सरकारको निकाय केन्द्रीय सरकार वा जुन एउटा क्याबिनेट हो त्योप्रति ऊ लोयल छ, ऊ एकाउन्टेबल हुनैपर्छ। कुनै संस्थामा बसेर म भाले भएँ भन्ने कुरो हुन सक्दैन, राज्य रुल अफ ल अन्तर्गत चल्दाखेरि। अब स्थानीय निकाय केही हदसम्म स्वायत्त छ, त्यहाँभित्रको बजेटमा उसले आफ्ना प्रोजेक्टहरू गर्ने हुन्। तर स्थानीय सरकार केन्द्रीय सरकार सार्वभौम सरकारभन्दा माथिको होइन। यहाँ जनताले, धेरै युवाहरूले जनताहरूले बुझ्नु के छ भने प्रधानमन्त्री को हो अनि नगरपालिकाको प्रमुख को छ इम्पोर्टेन्ट होइन। प्रधानमन्त्री जो भए पनि त्यो सार्वभौम सरकार हो, त्यो राष्ट्रको सरकार हो। अनि स्थानीय सरकार विकासको सरकार हो, त्यो सार्वभौम सरकार होइन। एउटा गैर सार्वभौम सरकारले सार्वभौम सरकारलाई चुनौती दिने कुरा, अनि सार्वभौम सरकारले निर्देशन र विकास यो तरिकाले लैजाऊ भनेर उसलाई बोलाएर निर्देशित गर्नुपर्नेमा त्यो स्थानीय निकायको एउटा जुन प्रमुख हो, त्यो प्रमुखसँग समान्तरमा राखेर लड्नुपर्ने कुनै कारणै म देख्दिनँ।
प्रमुख छ,
त्यो सरकारको तर्फबाट प्रधानमन्त्रीको होइन, मलाई लाग्छ यो उहाँका सल्लाहकारहरूको भयङ्कर ठुलो भुल हो, भयङ्कर ठुलो असफलता हो,
जबकि यो आवश्यक पनि छैन, औचित्य पनि छैन यसको।
औचित्य पनि छैन यो लडाइँको।
म अर्को प्रसङ्गमा गएँ। पछिल्लो समय नेपालमा हेऱ्यो भने सदनदेखि सडकसम्म गाली गलोच छ। शीर्षस्थ नेता जो प्रधानमन्त्री हुनुहुन्छ, जो भइसक्नुभयो, जो हुनेवाला हुनुहुन्छ, उहाँहरू पनि असाध्यै तल्लो तहको टिप्पणीमा हुनुहुन्छ। शब्दहरू सुन्दा पनि अप्ठ्यारो लाग्छ, देखाइदिन्छु, भत्काइदिन्छु, मास दिन्छु भन्ने किसिमका शब्दावली प्रयोग हुन्छन्। र अर्को कतिपयले सदनभित्रै भन्छन् देश बङ्गलादेश हुन थाल्यो भनेर। तपाईँले कसरी हेर्नुहुन्छ, यस्तो तिक्तता किन छ?
यसो तीनवटा मूल कारण छ। मैले यो बारेमा गम्भीर रूपमा बोले पनि छु, लेखे पनि छु। पहिलो कुरो, यो 2063 सालबाट सुरु भयो। 2063 सालमा नेकपा माओवादीका थुप्रै साथीहरूलाई, विद्यार्थीहरूलाई, उहाँका नेताहरूलाई मैले भनेको थिएँ, तपाईँहरू बसका छानामा चढेर यात्रा नगर्नुहोस्, तपाईँहरू बाटामा बिजुलीका खम्बा र जेनेरेटरमा ढुङ्गा हान्न बन्द गर्नुहोस्। किन भन्दाखेरि अहिलेको 16 वर्षको बच्चाले दाजुले त्यहाँ ढुङ्गा हानेपछि भाइले के सिक्छ?
त्यही हान्न सिक्छ,
त्यही हान्न सिक्छ। अनि तपाईँहरूलाई कानुन नलाग्ने, तपाईँहरू बसका छानामा चढ्नुपर्ने, मऱ्यो भने त माओवादी मर्दैन, नेपाली नागरिक मर्छ, अनि प्रहरीलाई हप्काउनुहुन्छ, तपाईँहरू कोठा कोठामा जानुहुन्छ, यहाँ भ्रष्टाचार छ भन्छ, कर्मचारीले तान्नुहुन्छ, कानुनी प्रक्रियाबाट कारवाही हुन्छ, जाहेरी दिनुहोस् न।
मान्छे मर्छ,
यी चिजहरूले आउने जुन संस्कृति हो नेपालको राजनैतिक र मनोवैज्ञानिक संस्कृति, यो भयङ्कर ठुलो एउटा अराजकतापूर्ण मनोविज्ञानको निर्माण हुन्छ नेपालमा। मैले अन्नपूर्णमा लेख लेखेको छु त्यति बेला, मैले लामो एक यो मनोवैज्ञानिक छ। यो 2063 सालदेखि माओवादीले सडकमा आफ्नो राज हो भन्ने तरिकाले देखाएको जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति आज त्यति बेला जन्मिएको बच्चामा फलिरहेछ।
देखिन थालेको छ, यो
देख्यो। दोस्रो, नेपालका अहिलेका तिनटै ठुला राजनैतिक पार्टीहरूले क्याम्पस चिपलाई समातेर कालो दल्ने, लाइब्रेरीमा आगो लगाउने, टिचरहरूलाई अपमान गर्ने, धम्की दिने र आज कलेजबाट बेलुका सद्य फर्किन्छ कि फर्किँदैन भन्ने जुन उहाँहरूको विद्यार्थीको राजनीति थियो र त्यो विद्यार्थी राजनीति गुन्डागर्दी गर्ने विद्यार्थी राजनीतिलाई उहाँहरूले हिजो त्यो संरक्षण गर्नुभयो। त्यसले युवामा के मनोविज्ञान क्रिएट गर्यो भने विद्यार्थी भयो भने तोडफोड गरे पनि हुन्छ, कुटे पनि हुन्छ, जे गरे, त्यो मनोविज्ञान। अर्को कुरो के हुन्छ भन्दाखेरि, अर्को महत्त्वपूर्ण एउटा कारण के छ भन्दाखेरि पुरानो सामाजिक मान्यता र नयाँ सामाजिक मान्यताको बिचमा परिवर्तनको क्रममा एउटा श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा प्रवेश गर्छ, नियमितता हुन्छ, त्यो एब्सोल्युट एउटा क्रमभङ्गता हुँदैन। अब जति जति हाम्रो बाहिर काम गर्न जाने प्रवृत्ति बढ्यो, उनीहरूले कमाएको पैसाबाट उनीहरूको परिवार काठमाडौँतिर माइग्रेट भयो, उनीहरूका बच्चा बच्ची यहाँ पढ्न थाले। उसले त केही हदसम्म जानेको छ, तर उसको गाउँमा बसेको श्रीमती परिवारले सहरियाकरण जानेको छैन।
जानेको छैन त्यो कुरा।
उसले के देख्यो भन्दाखेरि धनीका घरमा नुडल खान्छन्, नुडल खायो भने ठुलो हुँदो रहेछ भन्ने सिक्यो। उसले के देख्यो भने छोटा लुगा लगाएर हिँड्यो भने आधुनिक हुँदो रहेछ भन्ने बुझ्यो। भन्दाखेरि यो अहिले पछिल्लो 10 वर्षमा शिक्षाभित्र नेपाली भाषा बोल्दा कारबाही गर्ने, नेपाली भाषा बोल्ने विद्यार्थीलाई फेल गर्ने, मातृभाषा बोल्दाखेरि विद्यार्थीलाई फेल गर्ने, जबरजस्ती अङ्ग्रेजीमा गीत गाउनुपर्ने प्रवृत्ति र त्यहाँभित्र के भन्दाखेरि क्रिस्चियनिटीको यो चाडपर्वमा बच्चा बच्चीले त्यो सान्टाक्लसका लुगा लगाउनु पर्नेदेखि लिएर त्यो आजभन्दा 10-12 वर्ष अगाडि जुन एउटा मनोवृत्ति त्यहाँको बच्चाहरूमा क्रिएट गरियो। नेपाली भाषा बोल्यो भने असभ्य हुन्छ, मातृभाषा बोल्यो भने असभ्य हुन्छ, अनि त्यसपछि दसैँ पाखे भन्छ, भात हातले खायो भने पाखे हुन्छ, त्यसपछि कुर्ता सुरुवाल लगायो भने पाखे हुन्छ, आमालाई मम्मी भनेन भने पाखे हुन्छ भन्ने लगायतको उपभोक्तावादी चरम जङ्गली पुँजीवादले क्रिएट गरेको त्यो जुन त्यो एउटा संस्कृति थियो, त्यो संस्कृति बाहिर जानेले परिवार काठमाडौँ ल्याउँदाखेरि त्यहाँ आयो।
मौलिक खानपान खायो भने पाखे भन्छ।
त्यसले गर्दाखेरि त्यो उसले यहाँ सहरभित्रको व्यथिति देख्यो अनि उसले हाम्रो एउटा चारित्रिक मान्यता छोडेर आएको हुनाले त्यो कस्तो भयो भन्दाखेरि सबै भाषा त बोल्दै बोल्दैन, उसले सामान्य रूपमा पनि साथीसँग बोल्दा पनि अर्कोसँग बोल्दा पनि त्यो सबै सिद्धियो। सिद्धिएको कारणले गर्दा एउटा 63 साल पछाडिको त्यो जुन एउटा अत्यन्तै गुन्डागर्दीपूर्ण कानुन तोड्ने र कानुनलाई हात लिने प्रवृत्ति, दोस्रो कलेजभित्र विद्यार्थीहरूले निर्माण गरेको एउटा पठन पाठनको होइन बलको राजनीति, र तेस्रो हाम्रो परम्परागत संस्कृतिमा क्षय भएर आधुनिकताका नाममा सिकेको एउटा गलत संस्कृति। यो तीन चिजले मानिसको सोच्न सक्ने सोच्ने पद्धतिलाई नै ध्वस्त गरेको छ।
आज तिक्तता हिलो छ्यापाछ्यापको कारण त्यही हो।
एक्ज्याक्टली मेजर कारण यही हो।
त्यसो भए अब तपाईँ पूर्व महान्यायाधिवक्ता भएको व्यक्ति, अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको छ। समाज अराजक छ त परिणामहीन छ, किन छ खास?
मूलत हामीले संसारको राजनैतिक परिवर्तनको इतिहासलाई हेऱ्यो भने परिवर्तनका तीनवटा प्रवृत्ति बडा स्पष्ट देखिन्छन्। एउटा प्रवृत्ति 18औं शताब्दीको 1789-79तिरको फ्रेन्च रेभोल्युसन, त्यो एकदम हिंस्रक थियो,
उत्तेजक, हिंस्रक,
उत्तेजित नारा थियो। अनि परिवर्तन र आन्दोलन भनेको सडकमा सबै थोक फोर्नु हो, जेल फोर्नु हो, बिजुली फोर्नु हो, कारखाना फोर्नु हो भन्ने थियो। अनि आह्वान गर्ने त्यो फ्रेन्च रेभोल्युसनका रोबेस्पियर र मारा जस्ता मान्छेहरू के भन्थे भने आज त्यो ठाउँ तोड, ओके, यो खालको आउँथ्यो। एउटा प्रवृत्ति त्यो रह्यो, ध्वंसात्मक प्रवृत्ति।
ध्वंसात्मक,
दोस्रो प्रवृत्ति तपाईँको 1917मा रसियामा देखिएको लेनिनको क्रान्ति, ध्वंसात्मक तर विचारबाट निर्देशित। उताको फ्रेन्च रेभोल्युसन विचारबाट निर्देशित थिएन, खालि स्वतन्त्रताको माग गर्यो। अनि यहाँ चाहिँ ध्वंसात्मक थियो, विकृतपूर्ण थियो, तर विचारबाट वर्गको वर्गीय एउटा विभाजनलाई समाप्त गरेर एउटा समाजवादी समाजको निर्माण गर्ने भन्ने लेनिनको एउटा बडा प्रखर त्यो विचार थट थियो। अनि त्यसपछि तेस्रो प्रवृत्ति चाहिँ गान्धीको भारतमा। त्यो भारतमा गान्धीको प्रवृत्ति कस्तो थियो भनेर भन्दाखेरि सत्ताको विरुद्ध हिंसात्मक हुने होइन, तर निरङ्कुश शासकलाई असहयोग गर्ने सत्याग्रह भन्ने जन्मियो, एउटा शान्तिपूर्ण ढङ्गबाट।
शान्तिपूर्ण ढङ्ग,
यो तीनवटा प्रवृत्तिहरूमा लेनिनको प्रवृत्ति निकै हदसम्म सफल रह्यो। चिनिया क्रान्ति, त्यसपछि क्युबाको क्रान्ति, त्यसपछि पछिल्लो क्रान्ति र नेपालमा आउँदा नेपालको माओवादी क्रान्ति त्यहाँनिर असफलमा टुङ्गियो, किनभने चेतना बढी भइसकेको थियो, आर्थिक स्थितिहरू परिवर्तन भइसकेका थिए, समाजका विश्लेषण फरक भइसकेका थिए, समाजशास्त्र परिवर्तन भइसकेका थियो, अर्थतन्त्रका ढाँचाहरू परिवर्तन भएका थिए र एकदम प्रविधिको विकास भएको थियो।
पक्कै
सत्याग्रह अहिले पनि संसारमा जस्तो दक्षिण अफ्रिकामा प्रयोग भयो, अन्यत्र पनि प्रयोग भइरहेछ। अब हामी कहाँमा आएको यो आजको जुन अवस्था हो, चरम निराशा र आशा एउटा आकाङ्क्षाविहीन अवस्थामा मानिसले आफू भोलि 5 वर्ष पछाडि जीवन के हुन्छ भन्ने कुरो उत्पादनमा देख्दैन, शिक्षामा देख्दैन, सामाजिक सेवामा देख्दैन, पेसामा देख्दैन, ऊ पूर्ण पूर्ण रूपमा निराशा छ। अब अर्कोतिर विचार छैन। विचार नेपालका कम्युनिस्ट पार्टीहरूको विचार पूर्ण रूपमा क्षय भयो, उनीहरू कम्युनिस्ट रहेनन्। नेपाली काङ्ग्रेस समाजवादी रहेन, उसको विचार पूर्ण रूपमा क्षय भयो, कम्युनिस्ट रहेन।
काङ्ग्रेस काङ्ग्रेस रहेन, कम्युनिस्ट कम्युनिस्ट रहेनन्,
अनि त्यसको ठाउँमा धार्मिक मान्यता र हाम्रा पुराना मूल्य र मान्यताहरू थिए, ती पनि बाँकी रहेनन्।
ती पनि बाँकी रहेनन्।
अझ त्यसमा अन्धविश्वास झन् थपियो र उपनिषद, वेदान्त, भगवद्गीताका जुन ज्ञानहरू थिए ती चाहिँ हाम्रा पुरोहित र पण्डितहरूले समाप्त गरे। अनि कहाँ पुर्याए भन्दाखेरि कोठी होम गर्ने, हिन्दी गीतमा भजन गाउने, अनि त्यसपछि रामदेवलाई रामदेवका खुट्टा ढोग्न देशका नेता टुँडिखेल पुग्ने, अनि योगका नाममा व्यायाम गराउने, पतञ्जलीका नाममा कोभिडको औषधि बनाएको छ भनेर पुँजीवाद प्रवर्धन गर्ने जस्ता जुन कुराहरू भए, त्यसले गर्दाखेरि यो सबैको राजनीतिक विचार। अहिले सडकको के हो भने मानिसमा तीव्र एउटा चाहना छ परिवर्तन हुनुपर्छ भन्ने, तर उनीहरूमा के कुरो थाहा छैन। म धेरैसँग पनि कुरा गर्छु, कहिले कहिले डक्टरहरूको आन्दोलनमा गएर म त्यहाँ उनीहरूलाई शुभकामना दिएको थिएँ, यो मिटर ब्याजको बेला हामी गएर दिएका थियौँ। तर म के देख्छु टोटलमा भन्दाखेरि अधिकांश जो नायक ठान्छन् आफूलाई, उनीहरूको पहिलो कुरो त एउटा प्रश्न के छैन भने उनीहरूले गरिराखेको जुन आन्दोलन, त्यो आन्दोलन हो कि विद्रोह हो उनीहरूलाई थाहा छैन। आन्दोलन राजनैतिक हुन्छ, राजनैतिक आन्दोलनको लक्ष्य हुन्छ, त्यो लक्ष्यलाई एउटा दर्शनले निर्देशित गर्छ, त्यो दर्शन अनुसार विचार बन्छ, विचारमा कार्यक्रमहरू बन्छन् र मानिसलाई आशावादी बनाइन्छ, अनि त्यसपछि आन्दोलन हुन्छ भनेपछि उसले मार्ग थाहा छ र दर्शन पनि थाहा छ, विचार पनि थाहा छ, कार्यक्रम थाहा छ, त्यो राजनीतिक आन्दोलन भयो।
त्यो राजनीति भयो,
त सडकमा भइराखेको यो आन्दोलन विद्रोह हो। यो विद्रोहमा उसको जम्मा लक्ष्य के छ भन्दाखेरि भनौँ न तीन तरिकाका अभिव्यक्ति हेरेर भनौँ है, यो फेरि आम जनताले यस्ता शब्दहरूमा नकुद्नुहोस् भन्ने मेरो आह्वान पनि छ। तिनवटा खास गरी आएका प्रवृत्ति यो एक महिनामा केपी ओली, माधव नेपाल, शेरबहादुर देउवालाई काट्न पर्छ, यिनीहरूलाई के भन्दाखेरि श्रीलङ्काको जस्तो र बङ्गलादेशको त्यो भाग्नुहुन्न, पाता कसेर काट्नुपर्छ, जिउँदै आगो लगाउनुपर्छ, एउटा भर्सन। यो अत्यन्तै अपराधिक र अराजक भर्सन हो,
त्यो सामाजिक सञ्जाल मार्फत प्रकट भइरहेको छ
प्रकट भयो, भाषणै आयो एक। दोस्रो के भन्दाखेरि एउटा यस्तो हिंसात्मक पद्धतिको अभिव्यक्ति कि यी त चोर हुन् हौ, यी त फटा हुन्, यी गलत हुन्, यिनीहरूलाई बाटामा ल्याएर काट्नुपर्छ। ओके, एउटा प्रवृत्तिले भन्यो बाटामा ल्याएर मारवाडी काट्नुपर्छ, अर्को प्रवृत्तिले भन्यो देशका यी नेताहरूलाई जिउँदै आगो लगाउनुपर्छ, र अर्को प्रवृत्तिले के भन्यो भनेर भन्दाखेरि यो विचार सिचारको कुरा होइन, शब्दै यही हो है, विचार सिचारको कुरो होइन, सकेसम्म चाँडोभन्दा चाँडो यो यिनीहरूलाई लखेट्नुपर्छ।
भन्ने अर्को अभिव्यक्ति छ।
ओके, यो तीन प्रवृत्ति विद्रोह हो। तर त्यो विद्रोहभित्र भएका मान्छे गलत छैनन्, फेरि त्यहाँ युवा छ, त्यहाँ राम्रो बौद्धिक छ, र उसले राजनीतिलाई कसरी बुझिया छ भन्दाखेरि मैले हिजो मात्रै फेसबुकमा लेखेँ, केही साथीहरूले फोन गर्छन् अनि उहाँहरूको एकदम स्पष्ट भन्ने उहाँहरूको अनुरोध मलाई के हुन्छ भने, ए युवराज सर, तपाईँ सुरेन्द्र केसी, महावीर पुन लगायत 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 एक ठाउँमा बसेर एउटा नयाँ पार्टी बनाउनु पर्यो भनेर। म उनीहरूलाई भन्छु कति धेरै राजनैतिक विचारको क्षय भयो। कोही मान्छे कोही मान्छेसँग सहयोग गर्न सक्छ, तर कोही मान्छे कोही मान्छेसँग सहयोग गर्दाखेरि ऊ व्यक्ति बनेर राजनैतिक दल बनायो भने त त्यो त क्लब हुन्छ नि त।
सर, यसमा म सानो कुरा काट्न खोजेको होइन, जोड्न खोजेँ। तपाईँले जो जो व्यक्तिहरूको नाम लिनुभयो नि र युवाले विद्रोह गर्न खोजिरहेका छन्, तर त्यो विद्रोहको एउटा फुटन चाहिँ उनीहरूले कहीँबाट गर्न नसकिरहेको अवस्थामा तपाईँहरू जस्तो समाजले पत्याएका र युवाले आशा गरेका व्यक्तिहरू अभिभावकत्वमा बसेर गाइड गरिदिँदा हुन्न?
हो, त्यसका लागि विचार चाहिन्छ। मैले त्यही भन्न खोज्दै थिएँ, यदि तिनीहरू बसेर विचार बन्न सक्यो, भनौँ न कस्तो कार्यक्रमबाट देशलाई परिवर्तन गर्ने बन्नु पर्यो, त्यसको पछाडिको राजनैतिक सङ्गठन चलाउने राजनैतिक एउटा सिद्धान्त बन्नु पर्यो, त्यो सिद्धान्त कुन दर्शनबाट निर्देशित हुन्छ त्यो। अब त्यहाँ धेरै साथीहरू उहाँहरू जो नाम आयो उहाँहरूकै मान्यता के छ भने अहिले तोड्न पर्छ, अहिले गएर ब्यारेक घेर्नुपर्छ, अहिले गएर ढुङ्गा हान्नुपर्छ भन्ने नै बुद्धिजीवीहरूका भाषण त यहाँले सुनिरहनु भएको छ नि। म पृथक किन छु भन्दाखेरि म त्यति बेलासम्म यो राजनैतिक आन्दोलनको सहभागी सायद होइन या छैन अहिलेसम्म, किनभने म गम्भीर रूपमा पढ्दैछु यस्तो क्राइसिसमा भएको देशलाई निकाल्ने उपाय के हो। एउटा छोटो एक मिनट चाहिँ एउटा सन्दर्भ राखौँ है, बडा इन्ट्रेस्टिङ कुरा छ
प्लिज प्लिज प्लिज, देशलाई अहिलेको अवस्थाबाट कसरी निकाल्ने भन्ने विषयमा तपाईँले आफ्नो विचार राख्दै हुनुहुन्छ।
निकाल्ने भन्ने बारेमा। मैले कहाँनिरबाट यो कुरो सोध्दैछु भन्दाखेरि धेरै पढेँ मैले, रसियन रिभोल्युसन, रसियन हिस्ट्री पढेँ, स्विस हिस्ट्री पढेँ, तपाईँको फ्रेन्च हिस्ट्री पढेँ, इन्डियन, चाइनिज, लेटेस्ट यो कोरियाको आन्दोलन, त्यहाँ चाहिँ त्यो क्वाङजू भन्ने ठाउँमा त्यत्रो विद्यार्थीहरू मारिएको रहेछ, साउथ अफ्रिकाको जम्मै इतिहास हेर्दाखेरि मलाई टच गरेको एउटा कुरा मण्डेलाको कुरा। मण्डेला के भन्छन् भन्दाखेरि मैले चाहेर क्रान्ति हुने होइन, यदि मैले बोकेको सिद्धान्त ठिक छ भने क्रान्ति हुन्छ। त्यसैले तपाईँहरूले मण्डेला बोक्ने होइन, मण्डेलाको विचार बोक्ने हो ठिक छ भने। त्यही कारणले मण्डेलाले कम्युनिस्टलाई पनि एक ठाउँमा राख्न सके अनि सबै शक्तिलाई आन्दोलन र संविधान सभा बनाउँदा हामीले एक ठाउँमा जानुपर्छ, भोलि हामी आफ्ना आफ्ना विचार लिएर पार्टीमा लड्नुपर्छ। कम्युनिस्टहरू कम्युनिस्ट भएर लड, अर्को अर्को भएर लड। एउटा यो यस्तै जटिल अवस्थामा 1919मा चीनमा आज हाम्रो जस्तो अवस्था थियो त्यस्तै थियो। अफिम खाएर मान्छे बाटोमा मरिरहेको थियो, युद्ध सरदारहरू मान्छे मारिरहेको थिए, आपसमा लडाइँ भइरहेको थियो, कहाँ को कति बेला पर्ने हो भन्ने टुङ्गा थिएन। यस्तो अराजकता, मान्छेका बच्चा बच्ची हराइरहेको थिए, मान्छे भागाभाग गरिरहेको थिए। त्यो अवस्थामा दुईवटा विद्वानहरू चाहिँ डिबेट गरिरहेको थिए। एउटाको नाम थियो गोअफा, अर्को नाम थियो हानलिन भन्ने। एकजनाले भन्यो चिनिया समाज पूर्ण रूपमा मरिसकेको रुख जस्तो ध्वस्त भएको रुख हो, गुबो मरिसकेको रुख हो, यसलाई सामान्य औषधिले हुँदैन, यसलाई कडा औषधि दिनुपर्छ, या त बाँच्यो या त मर्यो। यो गुवाफाको भनाइ थियो। हानलिनले के भन्यो भने होइन, पहिला यो मरिसकेको गुबोमा बाँकी रहेको जति ताकत छ त्यसलाई इम्युनिटी डेभलप गर्नुपर्छ अनि त्यसलाई औषधि खान सक्ने बनाएपछि मात्रै यसको रोग चाहिँ गर्नुपर्छ। दुईटाको बिचमा यति धेरै डिबेट भयो, यति टोटल तपाईँको चिनिया भविष्यको राजनीति त्यो दुईटा विद्वानहरूले गाइड गरे। गोअफाको थ्योरीमा गयो चेङकाइसेक, हानलिनको थ्योरीमा गयो माओसेतुङ। माओसेतुङले भन्यो जनतालाई सचेत र चेतनशील बनाएर आफूलाई जिम्मेवार र अनुशासित बनाएर यो क्रान्तिलाई बदल्नुमा जानुपर्छ भन्ने माओसेतुङ गाउँ गयो, उसले जनता सचेत गर्न थाल्यो। अनि उसले चेङकाइसेकले भटाभट ठुल्ठुलो मिलिट्री एक्सन गर्दै मान्छे मार्दै एक दिनमै त्यो अफिम खानेहरूलाई यिनीहरूलाई औषधि उपचार गरेर साध्य छ, बाहिरदेखिलाई सिद्ध्याइदिने 6000 त एक दिनै झुन्यायो, बिजुलीका खम्बामा समेत झुन्यायो, अन्तिममा ऊ सकियो।
अन्ततगत परिणाम आएन।
त्यसकारण मेरो भनाइ के हो भने नेपालको क्राइसिस के हो? नेपालमा तिनवटा क्राइसिस मैले विश्लेषण गरेको छु। यो विश्लेषण गर्न साथीहरू तयार हुनुहुन्न। उहाँहरू के भन्नुहुन्छ भने हामी मिलौँ, जनतालाई बोलाउँ, यी फटाउन् भनौँ, भडङ्का भडङ तपाईँको के भन्दाखेरि टुँडीखेल घेरौँ, टुँडीखेलमा 1 लाख मान्छे उतारौँ, म आउँछु, त्यो निकालौँ, निकालेपछि यिनीहरू भाग्छन्।
तपाईँको त्यो तिनवटा समीक्षा चाहिँ के हो?
म उहाँहरूलाई पटक पटक के भनिरहेको छु भने भाग्न त भाग्दो रहेछ नि त, शेख हसिना पनि भागेन। अहिले बङ्गलादेश के भइरहेछ? विद्रोह गर्न सजिलो छ, हामी जस्ता 10 जना मान्छेले टुँडीखेलमा बोलिदिए मान्छे आउँछ, तर विद्रोह पछाडि राज्य चलाउन सजिलो छैन। जसरी माओवादी असफल भयो, जसरी एमाले आज असफल भयो, जसरी काङ्ग्रेस असफल भयो, राजतन्त्र फ्याँक्न साह्रो भएन, सजिलो भयो, तर शासन गर्न गाह्रो पनि। अनि त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि नेपालमा तिनवटा क्राइसिस अहिले चरम अवस्थामा छन् जसको सही ढङ्गबाट विश्लेषण गर्नु आवश्यक छ। तेस्रो समस्यामा म यहाँहरूसँग तेस्रोबाट सुरु गर्छु।
प्लिज
सामाजिक संरचना हेरौँ है, आधुनिकतामा पनि जाँदैछ, पुरानो पनि छ। सामाजिक संरचनामा हाम्रो कस्तो अवस्था छ भने हजुरबाबुलाई बाबुले ढोक्नुपर्ने, बाबुलाई दाजुले, दाजुलाई माइलो भाइले, माइलो भाइलाई साइलो भाइले, साइलो भाइलाई गर्दै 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 जहाँ परिवारको हरेक ठाउँमा कार्यालयमा पिएनलाई तँ भनिन्छ, आइज भनिन्छ, ए रामबहादुर पानीले त भनिन्छ, अनि माथि केपी ओलीकोमा प्रचण्डमा गएपछि हजुर आइसियोस् भन्नुपर्ने हुन्छ। यो वरीयता सामाजिक संरचनाको टोटल जग वरीयतामा बनेको छ। महिला विरोधी छ, दलित विरोधी छ, तल्लो तहको काम गर्ने कामदार विरोधी छ, अनि त्यसपछि अशिक्षित विरोधी छ, शिक्षितले अशिक्षितलाई। यो यसको चरम विश्लेषण, यसको विश्लेषण गरेर यो वरीयताको संरचनाको उपाय के हो, यसलाई कसरी लान सकिन्छ, त्यसमा यो जानु पर्यो।
यसमा जानु पर्यो।
एक, त्यो एक महिना लाग्छ भने छलफल गर्नु आवश्यक छ। दुई, दोस्रो, हिजो जमिनदार थियो, किसान थियो, हिजो उद्योग थियो, 690वटा उद्योग एक्सपोर्ट इन्डस्ट्रीमा थियो नेपालमा 1992मा आइपुग्दाखेरि काङ्ग्रेसहरूले यो सबै नबेत्ताको अवस्थामा। अनि अहिले उद्योग छैन, मजदुर छैन, थोरै उद्योग कोरिडोरमा छन्, कोरिडोरमा नेपालीले काम गर्न पाउँदैन, सबै इन्डियाबाट आएको छ। अनि वर्षको 5 खरब रेमिटेन्स इन्डिया जान्छ हाम्रो, पियु रिसर्च सेन्टरले भर्खर निकालेको छ यो। अनि अब कसको बिचमा अन्तर्विरोध हो त यो? कम्युनिस्ट शासनमा छन्, काङ्ग्रेस शासनमा छन्, जमिनदार छैनन्, किसान छैन, उद्योग छैन, मजदुर छैन, भेदभाव पनि छैन।
संविधानमा कानुनमा भेदभाव पनि छैन।
अनि यो के हो त भन्दाखेरि पछिल्लो समयमा एउटा तथ्याङ्क दिएर राखौँ। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गर्दाखेरि करिब करिब 67-70 खर्बको मोबाइल अर्थतन्त्रभित्र करिब करिब 44-45 खर्बको जुन वेल्थ छ नि, प्रपर्टी, त्यो देशको 800 जना बिजनेसम्यानहरूले ह्यान्डल गर्दो रहेछ। भनेपछि त्यो चाहिँ त्यो 800 जनामा छ। हेर्नुहोस् है, बाँकी जनता कहाँ छ? 47, 44, 45 खर्ब चाहिँ 800 जनामा छ। त्यो 800 जनाको विश्लेषण गरेर त्यसले कति लगानी गरेको छ, कति उद्योग खोलेको छ, त्यो जम्मै विश्लेषण गर्दाखेरि 800मा 700 जनाले त्यो 44-45 खर्बको 15% ओगट्छ, 100ले बाँकी गर्दा करिब करिब 37-38 खर्ब चाहिँ यो 100ले गर्छ। 100को भनेपछि नेपालको टोटल पुँजी कसको हातमा छ? 100 जनाको हातमा। त्यो 100 जना मध्ये 12-13वटा ब्याङ्कका मालिक, 12-13वटा इन्सुरेन्स र पुनर्बिमाका मालिक, देशका ठुल्ठुला स्कुल, देशका ठुल्ठुला उद्योग, देशका ठुल्ठुला विद्युत लगानी लगायतको भनौँ न, स्कुलमा पनि त्यही छ, उद्योगमा पनि त्यही छ, निर्माण यातायात कम्पनीमा पनि छ, आयात निर्यातमा पनि छ। त्यो 100 जना मध्ये 13 जनाले 95% ओगट्छ, बाँकीसँग छ भनेपछि देशको टोटल इकोनोमी आज 13-14 जना मान्छेको हातमा छ। त्यो 13-14 जना मान्छेले देशको टोटल राजनीतिलाई चलाइराखेको छ। उसले चुनावमा पैसा दिन्छ, उसले नेतालाई गाडी किनिदिन्छ, उसले चाहिँ मतलब के भने सबै जग्गा उसले गनाएछ हो।
सत्ता नै उसैले कला मिलाइदिने, कला छुटाइदिने गरी
अब यो के हो त भन्दाखेरि अशिक्षित लोकतन्त्रमा मासु खाएर रक्सी खाएर भोट हाल्ने अशिक्षित जनता भएको समाजमा ऊ पैसा दिन्छ, ऊ जितेर आउँछ। अनि 37 वर्षसम्म एउटै मान्छे संसदमा जहिले पनि छ। अब यो 10-20 जना केन्द्रीय स्तरका प्रभावकारी नेताहरू र 10-20 जना देशका उद्यमीहरू बिचको जुन नेक्सस हो नि, कलोसिप नेक्सस, त्यसलाई भनिन्छ लुटतन्त्र, क्लेप्टोक्रेसी। भनेपछि देशको टोटल अर्थतन्त्रमा क्लेप्टोक्रेसी, लुटतन्त्र र आम जनता गरिब भएको बिचमा यो दुईटाको बिचको द्वन्द्व हो अहिले, यो वर्गको होइन। भन्दाखेरि यो लुटतन्त्रले क्याप्चर गरेको जुन पैसाले पैसा कमाउने पुँजी छ, जङ्गली पुँजीवाद भन्छु म त्यसलाई, त्यो जङ्गली पुँजीवादलाई निषेध गरेर सोसियल सेक्युरिटी अनि सामाजिक नागरिक तन्त्रको बाटोमा हरेक मान्छेले कमाएर खान पाउने, हरेक मान्छेले रोजगारी पाउने, उच्च खालको शिक्षा जसले व्यावसायिक शिक्षा, त्यतातिर कसरी राज्य भोलि चलाउन सकिन्छ भन्ने कुरो निर्णय नगरिकन सुरेन्द्र केसी पनि फेल हुन्छ, युवराज सङ्ग्रौला पनि फेल हुन्छ, बाटोमा चाहिँ निकोलस भुसाल पनि फेल हुन्छ, बालेन भन्ने पनि फेल हुन्छ, अनि त्यसपछि रवि लामिछाने त फेल नै भइसक्यो, सिद्धि नै गयो। यो अवस्थामा यो दोस्रो समस्या हो। यसको बारेमा गम्भीर तथ्याङ्कगत विश्लेषण नगरिकन देश बनाउन सकिँदैन। त्यसैले सडक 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 मात्रै भनेर हुँदैन। तेस्रो, 2007 सालमा हामी स्वतन्त्र भयौँ। राजा महेन्द्रको पालामा यो जुन असंलग्नताको एउटा वातावरण बन्यो, त्यो वातावरण बन्नका लागि त्यति बेला चिनियाहरूको ठुलो सहयोग भयो र इभन असंलग्नताको पक्षधरमा पक्षधर शक्ति र उपनिवेशवादको विरोधी भएको हुनाले जवाहरलाल नेहरूको पनि नियत नेपालमाथि केही नियन्त्रण र प्रभाव चाहिँ राखौँ, तर यसलाई चाहिँ स्वतन्त्र राष्ट्र मान्नुपर्छ भन्ने चाहिँ थियो। यसको बिचमा महेन्द्रलाई भारतसँग चीनसँग सम्बन्ध बनाउँदै अन्तर्राष्ट्रियकरण गर्ने कुरामा लान सम्भव भयो। तर जब 2063 सालको यो 2046 सालको आन्दोलन भयो, त्यहाँभन्दा अगाडिको व्यवस्थापनमा भारत र चीनको बिचमा सन्तुलनको कुरा थियो।
आन्दोलन भयो,
भारत पनि गरिब थियो, चीन पनि गरिब थियो। अलिकति समृद्ध स्टेबल गभर्मेन्ट भएको नेपालले दुईटा गरिब ठुला देशलाई संयोजन गर्नुपर्थ्यो। भनाइको भन्दा नेपालको पोजिसन यहाँ माथि थियो, उनीहरू दुईटा तल थिए। उसले बडा राम्रोसँग ब्यालेन्स गर्यो, चीनबाट सहयोग पनि लियो, भारतबाट सहयोग पनि लियो।
यो पञ्चायतकालीन समयको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
यो पञ्चायतकालीन समयको कुरा गर्दैछु। तर जब 46 साल भयो, त्यहाँ अर्को एउटा शक्ति थपियो। त्यो शक्ति एकै गजब अवस्थामा आयो। उता सोभियत युनियन विघटन भयो, संसारमा युनिलेटरल पावर वेस्टर्न नाटो बन्यो। यता चीन र भारत चुपचाप आफ्नो बाटोमा आर्थिक विकासतिर गइरहे। अनि त्यो 46 सालको आन्दोलनमा चाहिँ अनेक खालका एनजिओहरूबाट नेपालमा पश्चिमी शक्तिभित्र आयो। पहिला उसले यो टिबेटियन रिफ्युजीको कुरा उठायो, क्रिस्चियनिटीको कुरा उठायो, त्यसमा संलग्न हुँदै पुरै देशको शासन व्यवस्था शासकीय निकायहरूबाट, गृह मन्त्रालय भनौँ, प्लानिङ कमिसन, त्यहाँबाट खोसेर एनजिओमा लगिदियो। उसले डाइरेक्टली एनजिओलाई पैसा दिन थाल्यो। अनि मान्छे के भयो भन्दाखेरि नेपाल चाहिँ एउटा युनाइटेड किङडम, एउटा राज्य नबनेर त्यो टोल टोलमा एनजिओले चलाएका ठाउँमा विभाजित भएर गयो। त्यसैले जाति विभाजित गर्यो, त्यसैले धर्मनिरपेक्षताको कन्सेप्टलाई अगाडि ल्याइदियो। त्यसैले गर्दाखेरि टोटल रूपमा नेपालको जुन राजनैतिक संरक्षण हो त्यो भत्कियो। र तेस्रो बुँदा त्यस अर्थमा मैले भने के हो भने देश चाहिँ स्वाधीन छ, तर राज्य व्यवस्थाले निर्णय गर्ने कुरा चाहिँ राज्य व्यवस्थाको स्वनिर्णयमा हुँदैन। विद्युत ल्याउनु पर्यो, विदेशीको हुन्छ, काहीँ चाहिँ मतलब अरुणमा बनाउनु पर्यो, भारतको निर्देशन हुन्छ, सडक बनाउनु पर्यो विदेशीको हुन्छ।
सडक बनाउनु पर्यो विदेशीकै हुन्छ।
यो गर्दाखेरि हाम्रो राज्य प्रणाली चाहिँ पराधीन छ, प्रभुत्ववादको मातहतमा छ, तर देश चाहिँ स्वाधीन छ। तर कम्युनिस्टहरू अहिलेसम्म के भनिरहेछन् तपाईँले सुन्नुभएको होला, अर्ध सामान्ती र अर्ध उपनिवेशी भनेर अहिलेसम्म बोलिरहेछन्। काङ्ग्रेसको त कुनै विश्लेषणै छैन। भन्दाखेरि यो देशको राज्य व्यवस्थालाई स्वनिर्णय गर्न, मैले यो एक्ज्याक्टली युनाइटेड नेसन्सको चार्टरमा आत्मनिर्णय, सेल्फ डिटर्मिनेसनलाई हामीले आत्मनिर्णय गर्ने भनेका छौँ, तर यो आत्मनिर्णय भन्यो भने अर्को पाखण्ड हुन्छ फेरि। त्यस कारण मैले स्वनिर्णय, राज्यको स्वनिर्णय स्थापित गरेर प्रभुत्ववादलाई पर लाने, लुटतन्त्रलाई विघटित गरेर उत्पादनमूलक पुँजीवादको बाटोबाट जनताहरूलाई उत्पादनमा लगेर आर्थिक समृद्धिको बाटोमा जाने र वरीयता प्रणालीलाई समाप्त गरेर समान नेपालीहरूको नयाँ संस्कृति, यो तिनवटा यो देशको आवश्यकता।
यी तिनवटा चिजमा घनीभूत रूपमा छलफल हुन जरुरी छ।
छलफल हुनुपर्छ,
जसले सही ढङ्गले छलफल गर्छ त्यसैले मुलुकलाई अगाडि।
मुलुकलाई हाँक्छ भोलि। तर यो 1.5 वर्ष 2 वर्षसम्म यो बहस गर्न कोही पनि इन्ट्रेस्टेड छैन।
तर आजको दिनमा त वैचारिक रूपमा छलफल गर्न, सैद्धान्तिक रूपमा छलफल गर्नको निम्ति प्राध्यापकहरूलाई त रुचि नलागिरहेको बेलामा गर्दैला नि त छलफल।
त्यही त समस्या यहीँनिर हो। त्यसकारण मैले पटक पटक भने नि, मानिसहरू भन्छन् तपाईँ राजनीतिमा आइदिनु पर्यो, राजनीतिमा आइदिनु पर्यो। हामी पढाउने मान्छेहरूले चाणक्य हुने हो, चाणक्यले राजनीतिज्ञहरू निर्माण गर्ने हो। मेरो एउटै दिमागमा भएको चाहना के हो भन्दाखेरि त्यस्ता 150 जना युवाहरू जो यो विचारमा छलफल गर्न चाहन्छन्, यो छलफलमा आएर उनीहरूलाई नेतृत्व एउटा निर्माण गर्न, त्यो पोलिटिकल पार्टीभित्रका पनि हुन सक्छन्, नो प्रब्लम, इन्डिस्क्रिमिनेटली। र मैले एउटा तपाईँलाई गजबको कुरा सुनौँ, एउटा पोडकास्टमा कहाँ पुगेको छ सोच, भ्रान्ति र सिउडो नलेजले कहाँ के बनाएको छ मान्छेलाई भन्दाखेरि 5 जना मान्छे म कहाँ आउनुहोस्, म तपाईँहरूलाई देशको भोलि प्रधानमन्त्री हुने प्रशिक्षण गर्छु भने आए। एक दिन एउटा आयो, यति लामो काँटी हालेको कानमा, त्यो देख्दै इम्प्रेसन चाहिँ जुत्ता उहाँ पुगेको छ, घुँडा च्यातिएको छ। अनि मेरो इम्प्रेसन चाहिँ देशको राजनीतिज्ञले बन्ने मान्छेले बोली विचार सबै कुरामा गर्नुपर्छ। मैले उसलाई लामो कुरो भने, यस्तो हो, अर्थतन्त्र बुझ्नुपर्छ, राजनीतिक दर्शनहरू बुझ्नुपर्छ, समाजको विश्लेषण गर्नुपर्छ, समाजका समस्याहरूलाई चाहिँ देखाउनुपर्छ। मैले उसलाई भने बुद्धले भनेको छ हरेक कुराको समस्याको कारण छ, कारणको निवारण छ, निवारणको मार्ग छ, त्यो मार्गबाट मुक्ति हुन्छ, यो बाटो छ, बाटो बगैर मुक्ति हुँदैन भनेर भने। त्यो आएन, अर्को पनि आयो, पाँचैजना फर्केर आएनन्। पछि एउटा फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यहाँ के लेख्यो भन्दाखेरि यो चुतिया शब्द यही हो है, यो टेलिभिजनबाट मैले बोल्नु नहुने तर उसले बोले रिपिट मात्रै गरेँ, कसैले पनि यस्तो शब्द नबोल्नु होला। यसले 5 जनालाई प्रधानमन्त्री बनाउँछु भनेर भन्थ्यो, के नाप्यो, खोइ त हामी गयौँ बनाएन त। त्यो लेभलको मान्छे प्रधानमन्त्री ताक्छ जसको नलेज खतम छ,
भनेको आजको नेपालको वास्तविक मनोविज्ञान चाहिँ फेरि यही हो,
यहाँनिर छ। अनि यसले विचार, तर हामीले दखल गर्नुपर्छ। जस्तो यो दखल के हो भन्दाखेरि म राजनीतिमै त आएको हो नि तपाईँसँग आज यो बारेमा छलफल गर्ने। राजनीतिकमा जानु भनेको पार्टी खोल्नु अनि त्यसपछि प्रधानमन्त्री हुनु, मन्त्री नै हुनु त होइन नि त। यसले गर्दाखेरि यो अब यो तिनटै समस्यालाई सही ढङ्गबाट विश्लेषण गर्ने हो भने फेरि जस्तो भनौँ न, गमलामा बिरुवा छ, पात पहेँला भएको छन्, डाक्लो सुक्दैछ, अहिलेको स्थिति त्यही हो नि। हामीले तल माटोको क्वालिटी नहेरिकन बिरुवाको त्यो जिनहरूको मात्रै टेस्ट गऱ्यौँ भने त्यसलाई दिने औषधिले काम गर्दैन, किनभने तल माटो खराब रहेछ भने त्यो भनेको अर्थतन्त्र। देशको अर्थतन्त्र जुन घर लड्न लागेको छ त्यो रहने स्थितिमै छैन भनेपछि त्यो अर्थतन्त्रको एउटा विकराल अवस्थामा हामी कसरी लान सक्छौँ? तिनवटा साङ्केतिक कुरा गऱ्यौँ अनि त्यसपछि अझै फेरि केही कुरामा राखौँला। एक, ग्लोबल साउथ र युक्रेन र रसियाको युद्ध, गाजा र इरानको, इजरायल र इरानको बिचको अहिलेको जुन शक्ति सङ्घर्षको अवस्था छ र ग्लोबल साउथ र ग्लोबल नर्थको बिचको फाटो बढ्दै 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 टाढा भएर गइरहेछ। डिडलराइजेसन व्यापक रूपमा भइराखेको छ र ब्रिक्सले आफ्नो करेन्सी ल्याउने भनेर गरिराखेको छ। उता रसियामा एउटा डिक्लरेसन के भइसकेको छ भने अब रसिया कहिले पनि पश्चिम हेर्न सक्दैन, रसिया पूर्वतिर आउँछ भन्ने डिक्लेयर भइसकेको छ। दुगिनको फिलोसफी त्यही हो।
त्यो देखिन्छ पनि।
यता देखिन्छ पनि। यता युक्रेनमा जेलेन्स्कीलाई प्रयोग गरेर जत्रोसुकै नरसंहार हुन्छ भने पनि गराउनुपर्छ, रसियालाई सिद्ध्याउनुपर्छ भन्ने अमेरिकन त्यो छ। अमेरिका फेरि चीनमाथि स्याङ्सन थपिराखेको छ र गर्दा गर्दै अहिले त भारत र अमेरिकाको बिचको पनि टेन्सन बङ्गलादेशको कुरालाई लिएर, र पश्चिमी शक्ति डाइरेक्टली बङ्गलादेशमा आएर बङ्गलादेशमा हस्तक्षेप गर्यो, उता पाकिस्तानमा के भन्दाखेरि सैनिक बेस राख्नुपर्छ भन्ने खालको कुरो। यो भनेको मतलब यो ठुलो विभाजन भयो। यो ठुलो विभाजनमा हामी कसरी रहन्छौँ भन्ने कुरालाई हामीले हेर्दै त्यो हेर्दाखेरि कारणवश अर्थतन्त्रमा आएको एउटा विपत्तिले भोलि हाम्रो गल्फमा गएको करिब करिब 16-17 लाख मान्छेहरू फर्किनुपर्ने स्थिति आयो भने देशमा रेमिटेन्स आउँदैन। रेमिटेन्सले चलिराखेको छ। म तपाईँलाई यहाँ तथ्य पनि ल्याएको छु। यो यहाँ हेर्नु न, 96% कन्जम्सन, 4% सेभिङ।
विकराल अवस्था।
हेर्नुहोस्, उताबाट आएको 14 खर्ब जुन रकम हो, त्यो 14 खर्बको मात्रै करिब करिब 1 खर्ब नेपालमा रहन्छ, बाँकी जम्मै कन्जम्सनमा जान्छ। अनि कन्जम्सनमा कहाँ गयो त भन्दाखेरि 17 खर्बको व्यापारमा 198 अरबको चाहिँ एक्सपोर्ट, बाँकी 1515 खर्ब करिब करिब 48 अर्बको चाहिँ आयात। भनेपछि त्यहाँबाट आयो सबै गयो। त्यहाँ जाने क्रममा विचित्रको कुरा के देखियो भनेर भन्दाखेरि 2016मा नेपालले भारतलाई दिएको रेमिटेन्स 3 खर्ब 23 अर्ब, त्यति बेला चाइनालाई दिएको रेमिटेन्स, नेपालले पठाएको रेमिटेन्स 23 अर्ब। अहिले 2021मा नेपालले भारतलाई पठाएको रेमिटेन्स 5 खर्ब 44 अर्ब र चाइनामा गएको रेमिटेन्स 14 अर्ब। चाइना र भारत दुवैले नेपालबाट रेमिटेन्स लगिरहेछ। उताबाट आएको 14 मध्ये 5 त गइसक्यो नि। 5 किन गयो भन्दाखेरि सबै यहाँ प्लम्बरदेखि लिएर सबै बनाउने भारतबाट आएको छ, बाटो पिच गर्ने भारतबाट आएको छ र नेपालको पुरै कोरिडरमा बनाइएका उद्योगहरू जानाजानी भारतीयहरूलाई जब दिनका लागि बनाइएका उद्योगहरू यिनै पार्टीका कारणले त्यस्तो भएको हो, त्यहाँबाट पनि गइराखेको हुनाले भनेपछि हामीसँग रहेको छ त जम्मा 10 नै। ठ्याक्कै के मिल्छ भन्दाखेरि अहिले लेटेस्ट अहिले निकालेको राष्ट्र ब्याङ्कले हामीसँग 11.5 बिलियन US dollar saving छ र यसले 9 महिनालाई 11 महिनालाई धान्छ भन्यो।
धान्छ
भनेपछि 5 खर्ब गएको त कुरा प्रमाणित भयो नि। त्यसबाट जम्मा उसँग आएको 16 खर्ब छ, 14 अनि 16 खर्ब छ, यताबाट गएको चाहिँ यहाँ राष्ट्र ब्याङ्कमा भएको जम्मा 11 छ। भनेपछि त कुरा त ठ्याक्क मिल्यो। भन्दाखेरि यो इन्कम सिद्धिने बित्तिकै त नेपाल त सुवा भयो नि त। एक दोस्रो, भारतमा आन्तरिक रूपमा भइराखेको अहिले जुन गडबडी हो, त्यो गडबडीमा विपक्षीहरूले न्यूनतम मूल्य कृषिको तोक्नुपर्छ भन्ने कारणले गर्दा मोदी सहमत भइसकेको स्थिति हो। अब मानिलिउँ न त्यहाँ पर किलो चामलको 200 रुपियाँ भारू तोक्यो भने त्यहाँबाट आउने चामल हाम्रोमा 300 रुपियाँ किलोमा आउँछ।
यदि तोकियो भने,
त्यो 300 रुपियाँ किलोलाई पहिला सरकारले भान्सारमा लान्छ र भाउ बढाउँछ, अनि त्यसमा भ्याट लगाएर जनतालाई बढ्छ भन्दा जनता खान सक्छ? त्यसकारण सडकमा कुदिराखेको र सत्तामा बसेका दुइटैले अब त दिमाग खोल्नु पर्यो नि।
यदि यो कार्यान्वयनमा जाने हो भने त केजीको 400-500 रुपियाँ पर्ने त अवस्था देखिन्छ।
अनि त्यो 400-500 केजीमा उताबाट रेमिटेन्स पनि बन्द भयो भने यो सडकमा बस्नेले यो हेर्नु पर्दैन। एकैछिन मानिलिउँ ल, केपीलाई खेदिदिउँ, देउबालाई खेदिदिउँ, माधवलाई खेदिदिउँ, सबैलाई खेदिदिउँ, बङ्गलादेश बनाऊ, भोलि कहाँको भात ल्याएर खुवाउँछ त त्यो सडकमा कुद्नेले बुझ्दै नबुझी। अनि यहाँ त कस्ता राजनीतिक निक्लियो भने आफू जिम्मेवारीमा बसेका बेला असफल हुने, प्राध्यापक उसको डिपार्टमेन्ट सिद्धिने, पुलिस उसको भ्रष्टाचार नरोकिने, अनि जब त्यहाँबाट निक्लिएर आयो अनि तँ चाहिँ गलत थिइस् म चाहिँ सही थियौँ, यसो नेतृत्व बन्छ? विचारले भन्छ नेतृत्व। त्यसकारण यो बडा गम्भीर छ। केही केही तथ्याङ्कहरू म यो जनतालाई सुनाउनु आवश्यक छ। विद्रोह गर्छन् भने पनि यो विद्रोह तपाईँको गौरा पर्वमा गएर गाली गर्ने होइन, चेतन एउटा जागृत चेतनाको विद्रोह होस् भन्ने मेरो चाहना हो। यहाँ हेर्नु है, गजबको तथ्याङ्क। पब्लिक डेट, जम्मा नेपालको पब्लिक डेट जिडिपीको रेसियोमा 42.2, नेपालको टोटल जिडिपीको भनौँ न 100 अर्बको 100 खर्बको जिडिपी छ भने हाम्रो 42 खर्ब चाहिँ ऋण छ। दोस्रो, फरेन डेट, विदेशी ऋण टोटल यो डेटको 22.5% छ। आन्तरिक ऋण हाम्रो जनताको ऋण 15% छ र यो ट्रेजरी सिङ्गल एकाउन्ट भन्छ, यो सटाइको एक्सचेन्जको इत्यादिको कुराबाट 5.5 छ। भन्दाखेरि टोटल 94 खर्ब 12 अर्ब 20 करोड लोन नेपाली जनताको टाउकोमा छ, सबै थोक मिलाउँदाखेरि, भित्री र बाहिरी मिलाउँदाखेरि। अब यो कोबाट आएको छ यो? म यो कुरा जनताले यो पनि बुझ्नु आवश्यक छ।
पोखरा एयरपोर्ट बनेको कुरालाई लिएर ठुलो सङ्घर्ष भयो। चाइनाको डेट, चाइनाको डेट। अहिले परराष्ट्र मन्त्री भारत जानुभयो, हामी बिआरआईमा सहयोग गर्दैनौँ, चाइनाको हामी डेट ट्र्यापमा पर्छौँ भन्ने। रियालिटी के रहेछ हेर्नुहोस् है, तथ्याङ्क। राष्ट्र ब्याङ्क यो कुरो बोल्दैन, सरकार यो कुरो बोल्दैन, जनतालाई सुसूचित गर्नु पर्दैन के चाहिँ स्थिति भनेर। यहाँ हेर्दाखेरि यहाँ गजबको कुरो, जम्मा टोटल एक्सटर्नल डेटमा, बाहिरको डेटमा 6723 मिलियन युएस डलरको ऋणमध्ये 5930 मिलियन युएस डलर भनेपछि करिब करिब 50 बिलियन जति भनौँ न, त्यो मल्टिलेटरल रहेछ। त्यो मल्टिलेटरल भनेपछि के भन्दाखेरि पश्चिमी IMF, World Bank, Asian Development Bank, Paris Club, USAID, Nordic फन्डहरूको त्यो रहेछ। त्यसपछि एडिबीको मात्रै रहेछ 2243 मिलियन युएस डलर, 30% टोटल, जम्मा टोटल ऋणको। त्यसपछि चाइना यो इन्टरनेसनल डेभलपमेन्ट एसिस्टेन्ट रहेछ 3341 मिलियन युएसडी। अनि चाइना, इन्डिया र कोरियाको रहेछ जम्मा 793 मिलियन। र चाइनाको मात्रै एक्जिम ब्याङ्कको पोखराको लागि आएको रहेछ 1.9%। भनेपछि डेट ट्र्यापमा कसको डेट ट्र्यापमा रहेछ नेपाल अहिले? 80% डेट ऋण पश्चिमाको छ। 80% ऋण पश्चिमी देश, पश्चिमी अन्तर्राष्ट्रिय संस्था, पश्चिमी डेभलपमेन्ट एसिस्टेन्टको छ। अनि भारत, कोरिया र चाइनाको त जम्मा मिलाउँदा 6% मात्रै रहेछ नि त। यहाँ लडाइँ चाहिँ केमा छ? ब्रिक्स ल्याउनु र हुन्छ र हुने, ब्रिक्स ल्याउने कि नल्याउने नेपाली जनताको कुरा हो, देउबा, प्रचण्ड अनि केपी ओली, विप्लवजीको होइन। नेपाली जनता ब्रिक के अरे बिआरआई चाहन्छन् आउँछ, चाहँदैन आउँदैन। यो त जनताको कुरा हो नि, गर्नुपर्ने आवश्यकता छैन।
यसलाई राजनीति गरिरहनु पर्ने विषय।
जनताले एमसिसीबाट एमसिसीको विरोध गरे, तर उहाँहरूले जुन धोकापूर्ण तरिकाले व्याख्यात्मक टिप्पणी ल्याउनु भयो, जनताले त विश्वास गर्यो नि त। ल अब यसपछि नेपाललाई असर पर्दैन भने त ल्याउनु त अमेरिकाको पैसा पनि ल्याउनु नेपालीलाई आपत्ति छैन, चाइनाको, तर कुनै एउटा पार्टिकुलर देश भारत, अमेरिका वा चिनलाई यसको सहयोग ल्याउँछु र ल्याउँदैन भन्ने राजनीति उहाँहरू गरिरहँदा 80% विकासको जुन आज ऋणको चङ्गुल देशमा छ त्यो पश्चिमी देशहरूबाट छ। र ती देशहरू आज यहाँ के भनेर राजनीति गरिरहेछन्? चाइनाको ऋण चङ्गुल, चाइनाको ऋण चङ्गुल। र यो त जम्मा 1.90% छ। कुनै उहाँहरू बहादुरहरू बाग्लेजीदेखि कोही आएर यो टेलिभिजनमा बोलाएर सोधिदिनुहोस्, यो राष्ट्र ब्याङ्कको तथ्याङ्क हो।
आजको मुख्य समस्या नै हाम्रो
अर्थतन्त्र समाप्त भएको स्थिति।
पक्कै अर्थतन्त्रलाई कसरी सुधार्ने भन्ने हो।
एक्ज्याक्टली।
जस्तो यो सरकार गठन भएको पनि मुख्य दुईटा कुरा छन्, एउटा संविधान संशोधन र अर्को आर्थिक अवस्था बदल्नको निम्ति। अहिले आर्थिक अवस्थामै जाउँ, आफ्ना घोषित नीतिमा ओली सरकार कति सफल भइरहेको छ?
होइन, घोषित नीति नै छैन मैले भने। घोषित नीति त कसरी आउनु पर्यो भन्दाखेरि यो जुन विदेशी ऋण र विदेशी सहायताको दुर्व्यसन छ नि, देवेन्द्र राज पाण्डेज्यूको शब्दमा, यो देशमा उत्पादन होइन, खालि ऋण ल्याउने र विदेशी सहायता ल्याएर देशलाई चङ्गुलमा हाल्ने उहाँहरू दुर्व्यसन हुनुहुन्छ। एउटा ड्रग एडिक्ट जस्तै हुनुभएको छ उहाँहरू विदेशी उसमा। यो जबसम्म समाप्त गर्दैन र देशलाई उत्पादनमा लगिँदैन, कहाँबाट देश अगाडि जान्छ? त्यसकारण मेरो भनाइ यसलाई रोकेर कसरी कृषिमा उत्पादन गर्ने, इन्डस्ट्रियलाइजेसन कसरी गर्ने, अनि त्यसपछि हाम्रा उत्पादनहरूलाई बजार कसरी ल्याउने भन्दाखेरि म एउटा छोटो एक्जाम्पल दिउँ, कति समय छ तर म एक्जाम्पल दिउँ। अहिले हाम्रो यो विचार कसरी बनाएर परिवर्तनको कुरामा जानुपर्छ भन्ने सडकका साथीहरूलाई मेरो भनाइ क्या, अहिले हाम्रो 15 खर्ब डेफिसिट छ ट्रेडमा, त्यसमध्ये चामल मात्रै एक्जाम्पलको लागि 2606 10 मिलियन भन्दाखेरि करिब करिब 160 अर्ब करिब करिबको त चामल मात्रै आएको रहेछ। 1 खर्ब 60 अर्बको त सबै एग्रिकल्चरको गर्दाखेरि 4 खर्बको चियादेखि लिएर ओनियनदेखि लिएर तरकारीसम्म आएको छ। यो 4 खर्ब जुन हाम्रो विदेश गइरहेछ त्यसलाई रोकेर हामीले चामल आफ्नै उत्पादन, मकै आफ्नै उत्पादन, तरकारी आफ्नै उत्पादनमा सेल्फ सफिसियन्ट भइयो भने त डब्लुटिओले रोक्छ भनेर उहाँहरू जनतालाई डाँट्नुहुन्छ। यो त खाद्यान्नमा त डब्लुटिओले पनि रोक्ने कुरा होइन नि। फ्रान्सले सब्सिडी दिएको छ, चाइनाले सब्सिडी दिएको छ, हामीले दिनु हुँदैन। भारतले सब्सिडी दिँदा हुन्छ, हामीलाई लाग्ने हो र त्यो। भनेपछि 4 खर्ब हामीले जोगायौँ नि। अनि त्यस्तै यो 5 खर्ब जुन इन्डिया गइराखेको हो, त्यो 5 खर्ब विदेशमा नागरिकहरूको यो सस्तो व्यापारलाई बन्द गरेर यहाँ उत्पादनमा लगायौँ भने 10 खर्ब देऊ लगाएर 10 खर्ब जोगियो।
तालिम देऊ उनीहरूलाई, त्यो काममा लगाइहालौँ।
अनि शिक्षामा यो व्यापारीकरणको हद र विदेश जानुपर्छ, नेपालमा हुँदैन भन्ने स्कुलहरू बन्द गरेर त्यहाँ गयो भने 1 खर्ब 26 अर्ब त स्कुल विदेश विद्यार्थीले लगिरहेछन्। विदेशी विश्वविद्यालयका एफिलिएटेड कलेजहरूले वर्षमा 40 अर्ब त जाँचको परीक्षाको शुल्क लगिरहेछन्। भन्दाखेरि 14 खर्ब जो रेमिटेन्स आएको छ त्यो त हामी 14 खर्ब हामीले सेभिङ गर्ने बित्तिकै हाम्रो पर क्यापिटा कहाँ पुग्यो? करिब 5,000 पुगेन?
भनेको हामीले विकास खर्चलाई, विकासको लगानीलाई हामीले कहाँ लैजान सक्यौँ त?
एक्ज्याक्टली। अब ट्याक्सबाट आएको पैसा त बाटोमा लैजाउ न, ट्याक्सबाट आएको पैसा बाटोमा लान सक्यो नि त। यो प्लानिङ किन गर्दैन? किनभने प्लानिङमा बसेका कथित बुद्धिजीवीहरू यी संस्थाबाट कमिसन खान्छन्, यो कसलाई थाहा छैन?
भनेको नजानेर नसकेर यो नभएको होइन।
होइन होइन
त्यसो भए त राजनीति गर्न र देश बदल्न भनेर जनताको भावना र सपना बोकेर ब्यालेट बक्सबाट छानिएर आएका ती नेता र नेतृत्वलाई अब जनताले कसरी बदल्ने त?
हो। अब जनताले यी प्रश्न सोध्नु पर्यो। जनताले के प्रश्न सोध्नु पर्यो भन्दाखेरि किन तैँले तरकारीमाथि भ्याट लगाइरहेछस्, किन त मलको अभाव गरिरहेछस्, किन त स्थानीय उत्पादनलाई बन्द गरेर भारतबाट तरकारी ल्याइरहेछस्? जुम्लाको स्याउ काठमाडौँमा आउने हो भने मेरो एकजना साथीको, यो यस्तोमा मैले यी उद्यमीहरूलाई प्रचार पनि गर्नुपर्छ भन्छु, पूर्ण रावत भन्ने मेरो एकजना कानुन व्यवसायी साथी बझाङ र बाजुराको सिमानामा उसले 600 रोपनीमा तपाईँको स्याउ खेती, नेपाली, इटालियन सबै यस्तो छ, त्यो स्याउ हेर्दाखेरि त्यहीँ बसौँ जस्तो लाग्छ, वकालत छोडेर काम। तर जुम्लाबाट यहाँ काठमाडौँमा आउँदैन, चाइनाको स्याउ आएर बिक्छ, चाइनाको मार्केट छ। अब मैले भने नि त्यो बर्दियामा मैले एकजोर जुत्ता किने जगतबहादुर सार्कीको दोकानमा, उसले 1500मा बेच्छ, यहाँ भाटभाटीमा मिनबहादुर जुत्ता ती ल्याएर बेच्नुहुन्न, उहाँ सिङ्गापुर र युरोपका जुत्ता ल्याएर र यहीँ नेपालीका जुत्तालाई कमजोर गरेर उहाँ बेच्नुहुन्छ। त्यसकारण यो मार्केटलाई हामीले व्यवस्था गर्नुपर्ने कुरा जनताले बुझ्नु पर्यो। तपाईँको तरकारी बजारमा किन बेचिरहेको छैन? तपाईँलाई भ्याट लगाएको छ इन्डियाबाट।
त्यसो त भूराजनीतिक प्रभावको चपेटामा विदेशी स्वार्थमा चल्दा नेताहरू आजको यो परिस्थिति बनेको हो।
अझै अलिकति करेक्सन गरौँ सरोजी, मलाई के लाग्छ भने हामीले जहिले पनि विदेशी प्रभुत्व र विदेशी चपेटाको कुरा गर्दा नि हामीले दिल्लीको सरकारलाई हेऱ्यौँ क्या, तर हाम्रो राजनीतिज्ञ कहाँबाट बढी प्रभावित भएको छ भने व्यापारीबाट। इन्डियाको व्यापारी, नेपालको व्यापारी जसको संयुक्त लगानी छ त्यसबाट प्रभावित भइरहेछ। त्यसकारण त्यहाँ राजनीतिक हस्तक्षेपमा चुनौती साथ यो सरकार, यी राजनीतिक पार्टीले तपाईँ हामी जस्ता 100 जना मान्छेहरूलाई ल तपाईँहरू इन्डियामा गएर हाम्रा समस्याको लबिङ गर्नुहोस् भने जाँदैन नेपाली नागरिक। हामी बोल्न जान्दैनौँ र अङ्ग्रेजी जान्दछौँ नि त। हामी भन्छौँ नि तपाईँहरूले सोचेको भन्दा फरक छ, भारत विरोधी छैन नेपाल, संस्कृति हाम्रो एउटै जस्तो छ, त्यसकारण चिनको प्रभाव भनेर तपाईँहरूले जुन सुन्नुभएको छ त्यो गलत कुरा हो। ल तपाईँहरूको स्वतन्त्रता त भारतको सेक्युरिटीमा नेपाल कहिले पनि प्रब्लम हुँदैन, हामी ग्यारेन्टी गर्छौँ, ल आउनुहोस् छलफल गर्न भनेर यो अन्तर्क्रियालाई व्यापक बनाउने भने त इन्डियनले जान्दछन् नि। म दिल्ली जान्छु, यो दिल्लीको इन्द्रप्रस्थ युनिभर्सिटी ल स्कुलमा पढाउँछु, त्यहाँको भिजिटिङ प्रोफेसर छु म। थुप्रै मान्छेहरूसँग कुरा हुन्छ। एउटा घटना बताइदिउँ। पोहोर एउटा सम्मेलनमा मोदीजीको एकदम नजिकको त्यो बहिनी बनाएको राखी बाँध्ने खालको वरिष्ठ अधिवक्ता रहेछ सक्सेना भन्ने दिल्लीको, उनीसँग कुराकानी भयो। अनि तपाईँहरू किन नेपालमाथि यसरी हेर्नुहुन्छ, यो त भएन नि। नेपाललाई तपाईँहरूले जो आरोप लगाइरहनु भएको छ त्यो त होइन। अनि मैले भने त्यो म के अरे राजस्थानको त्यो जवाहरलाल नेहरू इन्टरनेसनल सेन्टरमा गएर बोलेँ मैले, त्यो के अरे आतङ्ककारी घटनाको कुरा गरेँ, प्लेन हाइज्याकको कुरा गरेँ, कन्भिन्स गरेँ मैले त्यहाँ। यो होइन त भन्दाखेरि तँ भोलि बिहान मसँग हिँड्न त मोदीलाई कुरा राख्न म टाइम मिलाउँछु। मैले भने अब म यहाँ इन्डियामा आउँदै भारतीय दलान भन्न बेर छैन, अनि त्यो बिना काममा मोदीकोमा गएर मैले बोल्नु हुँदैन। फेरि म अरू जस्तो होइन, मलाई राज्यले त्योसँग कुरा गर्न नगनिकन राज्यको एउटा अधिकारीसँग मैले एउटा नागरिकले कुरा गर्नु हुँदैन। म एमएससी धाएर भात खाने मान्छे होइन। उनी अहिले पनि छन्, तिमीहरूको टिम आओ न हामी छलफल गरौँ, उनी भन्छन् चाइनामा।
भनेको अहिले राजदूत कस्ता नियुक्त हुन्छन्, कस्ता सिफारिस हुन्छन्, त्यो सिफारिसमा कस्तो बयान दिन्छन्, त्यो कुरा तपाईँले सुनि नै हाल्नु भएको छ।
एक्ज्याक्टली।
अब म अर्को प्रसङ्गतर्फ लाग्न चाहेँ।
हजुर, यो अलिकति एउटा एक मिनटमा यो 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 नेपालको अहिलेको अर्को यो त बाहिरको भयो।
अहिले हुन्छ, कृपया कृपया।
अहिले एउटा कुरा के भने 2023, 2022 र 23मा हाम्रो यो इन्कमको रेसियो कस्तो छ भन्दाखेरि नेपालको तलको 40% जो गरिब जनता छ, 80% मान्छे गरिबीतिर गइरहेछ, 40% जनता एक्सट्रिम पोभर्टीमा छ। तर त्यो तलको 40% जनतासँग भएको जम्मा सम्पत्ति भनौँ न, जमिन घर जम्मै भन्दा माथिको 5% पपुलेसन जो अहिले छ त्यसको 26 गुणा बढी छ।
उसको बढी छ।
अब यति मात्रै होइन, यहाँ त कस्तो स्थिति छ भन्दाखेरि एकजना नेपालको व्यापारीले गए साल एक वर्षमा 200 मिलियन कमाए एक वर्षमा। उनको प्रति वर्ष अघिल्लो सालभन्दा यो वर्षको आम्दानी 14.5%ले बढेको छ। उनीसँग टोटल सम्पत्ति अहिले 1.5 बिलियन छ डलर। उनको यो पैसाले नेपालको सामाजिक सुरक्षाको बजेट जुन छ सरकारको त्यो एक वर्षलाई पुग्छ र यति पैसा एउटा तपाईँ र मैले कमाउन 1 लाख वर्ष लाग्छ। उहाँले कति कर तिर्नु भएको छ? त्यसकारण मेरो यहाँ मैले भने के भने यस्ता व्यापारीहरूलाई उत्पादन गर्न नदे होइन, व्यापारी बन्नुपर्छ, धनी हुनुपर्छ, तर उनीहरूको टोटल प्रोपर्टीमा 5% कर लगाइदिने हो कि गरिबले, म एउटा मास्टरले, प्रधानमन्त्रीले सुन्नुहोस् यो कुरो, म भन्छु मैले लिएको 75,000 तलबमा मेरो 15% ट्याक्स काट्नुहुन्छ, अनि म चामल किन्न जान्छु भ्याट तिर्छु, तेल किन्छु भ्याट तिर्छु, औषधि किन्न जान्छु भ्याट तिर्छु, जुत्ता किन्छु भ्याट तिर्छु, लास्टमा एक महिनामा म नाङ्गो हुन्छु भ्याट तिर्छु, अनि उहाँले यो प्रपर्टीमा पैसा तिर्नु पर्दैन।
तपाईँ कफी खान जानुहुन्छ, भ्याट तिर्नुहुन्छ।
त्यो यस्ता 800 जना मान्छेलाई उनीहरूको प्रपर्टीमा प्रोपोर्सनेटली 5% कर लगाइदिने हो भने देशमा 20 खरब रुपियाँ उठ्छ।
भनेको जति आर्थिक अवस्था बदल्छौँ, स्थिर सरकार बनाउँछौँ, त्यसको निम्ति साना दलहरूले अप्ठ्यारो पारे भनेर जे जति भाषण गरे पनि हाम्रो आर्थिक नीति र आर्थिक अनुशासन नभएसम्म देश बन्दैन
गलत छ ल, र हाम्रो भाँडो नै गलत छ, किनभने जङ्गली पुँजीवाद लागू गर्ने जुन रामशरण महतको यो नवउदारवाद हो, यो नवउदारवाद मैले यो विरोध गरेको कारणले थुप्रै साथीलाई चित्त दुख्ला। अहिले तपाईँहरूकै सबैभन्दा ठुल्ठुला तपाईँहरूकै गुरु मानिने अमेरिकन इकोनोमिस्टहरूको कुरा हेर्नुहोस्, अनि डेभिड हर्सको विश्लेषण हेर्नुहोस्, त्यसपछि यो नओमी क्लेनको व्याख्या हेर्नुहोस्। यो व्यवस्थालाई अहिले उनीहरू के भन्दैछन् भन्दाखेरि यो अपराधी व्यवस्था हो जसले पैसाले पैसा कमाएर गरिबलाई सिद्ध्याउँछ।
हो। अब म यो कुरालाई कहाँ लगेर जोड्छु भने हाम्रो अधिकांश ऋण पश्चिमाको छ भनेर तपाईँको तथ्याङ्कले भन्यो, तपाईँले राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई प्रस्तुत गरिरहनु भएको छ।
राष्ट्र ब्याङ्कको रिपोर्टमा आएको कुरा हो।
अब यो सरकार एमाले र काङ्ग्रेसको बनेको सरकारलाई बीआरआई रोक्नको निम्ति पश्चिमाले बनाएको सरकार भन्ने आक्षेप लागेको सन्दर्भमा कसरी हेर्नुहुन्छ?
अब दोस्रो कुरो, मैले आजभन्दा 5-6 वर्ष अगाडि मैले जियो इकोनोमिक्स भन्ने किताब लेख्दाखेरि यो बीआरआई भनेको के हो भन्ने बारेमा गहिरो अध्ययन गरेँ। त्यति बेलै म यो चाइनाको रेनमिन युनिभर्सिटीमा इन्टरनेसनल ल र कम्पेरेटिभ क्रिमिनल ल पढाउन जान्छु वर्षमा 2 हप्ता। त्यहाँ गएका बेला मैले चाहिँ त्यो बीआरआईको एउटा कन्सेप्ट बनाउने अहिले सी जिनपिङ एकाडेमी भन्ने संस्था खोलेको छ, त्यसको अहिले प्रेसिडेन्ट छ यो वाङ इउई भन्ने प्रोफेसर। त्यसले नै बीआरआईको धेरैजसो कम्पोनेन्टहरू लेखेको हो। उसँग लामो एक दिन कुरा गरेँ, सिंहुवा युनिभर्सिटीको एकजना प्रोफेसर पनि कुरा गर्दाखेरि उनीहरूले भनेपछि यो बीआरआई भने चाहिँ सिल्क रोडभन्दा फरक केही पनि होइन, यहाँ पैसाको लगानी पनि होइन, ऋण पनि होइन, केही पनि होइन। जम्मा के हो भन्दाखेरि एउटा बेल्टमा संयुक्त लगानी गर्ने अनि त्यसपछि अर्कोमा जाने, बनाउँदै जाने। त्यसपछि 2017मा नेपालको र चाइनाको एग्रिमेन्ट भयो। नेपाल र चाइनाको एग्रिमेन्ट हुँदाखेरि त्यो मेमोरेन्डममा के लेखिएको छ भन्दाखेरि म्युचुअल कोलाबोरेसन इन्भेस्टमेन्ट भन्यो। अनि त्यहाँ कसरी लेखिएको छ भन्दाखेरि लेबरको कस्ट गर्ने, इन्भाइरोमेन्टको कस्ट गर्ने र जुन त्यो प्रयोग हुने रिसोर्स छ त्यसको कस्ट प्रयोग गर्ने अनि लगानीको कस्ट गर्ने भनेको छ। जस्तो उदाहरणको लागि जनताले बुझ्दाखेरि दिएको सोझो हिसाबमा 2 अरबको एउटा प्रोजेक्ट बन्ने भएछ, त्यो चाहिँ चाइनाले लगानी गर्ने भएछ, पैसा चाहिँ चाइनाले ल्याउने भएछ। अब सेयर चाहिँ त्यहाँ यो लोनको कुरै होइन, यो डेटको भनौँ न यति प्रतिशतमा नेपालले लोन ल्याउने, त्यो त चाइनाको ब्याङ्कबाट ल्याउने लोन हो, बीआरआई अन्तर्गत त्यो लोनको कुरो होइन। अब हो के त भन्दाखेरि नेपालको एउटा खोलाबाट बिजुली निकालिने रहेछ, अनि त्यो पानीको दाम गर्छन् दुईटा बसेर, पर क्युसेक पानीको दाम कति गर्दा भन्दाखेरि मानिलिउँ त्यसको चाहिँ क्युसेक दाम चाहिँ मानिलिउँ अब 40 करोड भएछ भनौँ न, नेपालको लगानी कति भयो? 40 करोड भयो। त्यसले गर्ने जुन इन्भाइरोमेन्टल इम्प्याक्ट हो त्यसको कस्ट गरिन्छ। त्यो कस्टलाई पनि के गरिन्छ भन्दाखेरि मानिलिउँ अर्को फेरि 20 करोड भएछ त्यसको, त्यसो गर्दा 60 करोड भयो। त्यहाँ जति लेबर लाग्छ, लेबर त प्रोजेक्टले तलब दिने हो, तर त्यो लेबर त फेरि नेपाली हो नि। त्यो कसरी हिसाब गरिँदो रहेछ भने उसले त्यहाँ काम गर्दा आयु त बितायो, उसको इम्प्याक्ट त भयो, श्रम गर्यो, कतिपय अवस्थामा ब्लास्टिङ हुँदा रोग लाग्यो होला, यो ज्यानै जाला, यो पनि कस्टिङ गरिँदो रहेछ।
ज्यानै जाला
कस्टिङ गर्दाखेरि अब कति भयो? नेपालको 1 अरब भयो, चाइनाले ल्याएको पैसा कति? 2 अरब। यो 1 अरब र 2 अरबमा अब भोलि त्यसको बेनिफिट सेयर गर्दा 1 अरबको नेपालीले पाउने हो अनि 2 अरबको चाहिँ चाइनाले लाने हो, बेनिफिट सेयर हो, यो अरू केही पनि होइन। अब उहाँहरूले आफैले गरेको एग्रिमेन्ट पढ्नु भएको छैन अनि उहाँहरू बिआरआई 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 भन्नुहुन्छ।
भनेको यसलाई गिजोल्ने काम भयो। अहिलेको सरकार भूराजनीतिक प्रभावले बनेको हो र त्यसमा पश्चिमा इन्ट्रेस्ट छ भन्ने तर्कमा कति दम छ?
मैले उहाँहरूलाई बेनिफिट डाउट त दिनुपर्छ, तर दुईटा कुराबाट भूराजनीतिक उसमा यो पश्चिमाहरूको प्रभाव ज्यादा रह्यो भन्ने खालको कुरो म कसरी भन्छु भन्दाखेरि यो बिचमा यता 3-4 वर्ष डेमोक्रेटिक इन्स्टिट्युट भन्ने र रिपब्लिकन इन्स्टिट्युट भन्ने दुईटा डेमोक्रेटिक पार्टीको ट्रेनिङ अर्गनाइजेसन र रिपब्लिकन पार्टीको अर्गनाइजेसनले नेपालका पोलिटिकल पार्टीका सबै तहका मान्छेहरूलाई प्रशिक्षण गरे, गहिरो प्रशिक्षण गरे, पार्लियामेन्टमा पनि गरे। र उनीहरूले इन्कल्केट के गरेर मसँगै पनि कुरा गर्दा एउटा टिम आएर उनीहरूले भेटेर लामो कुरा गर्दा उसले पटक पटक मलाई के कन्भिन्स गर्न खोज्यो भने you have to have a two political party like in America. उनीहरूको थ्रस्ट नै टु पार्टीको थियो। सायद त्यसैको कारणले उहाँहरू टु पार्टीको कन्भिन्समा पुग्नुभयो, साना पार्टीलाई दोष लगाउनु भयो र संविधान संशोधन गर्ने कुरामा यो एजेन्डा उहाँहरूले ल्याउनु भयो। तर उहाँहरू कसरी संविधान संशोधन गर्नुहुन्छ मलाई थाहा छैन। यदि उहाँहरूले धर्मनिरपेक्षताको कुरा उठ्यो भने देशभरि फेरि अर्को एउटा कन्फ्लिक्ट क्रिएट हुने स्थिति छ। सङ्घीयता खारिज गर्न जनतालाई कन्भिन्स गरेर त्यसको अल्टरनेटिभ नदिएसम्म अर्को प्रब्लम छ। भनेपछि कतै यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता त होला, तर यो संविधान संशोधनलाई यति हल्का तरिकाले लिँदाखेरि हिजो संविधान बनाएर जुन एउटा कम्तीमा कन्फ्लिक्ट त रोकिएको छ नि, त्यसलाई फेरि रिभाइभ त गर्नुहुन्न।
त्यसो भए तपाईँले बुझेअनुसार अहिले जसरी जनस्तरबाट सङ्घीयताको विषयमा प्रश्न छ, धर्मनिरपेक्षताको विषयमा प्रश्न छ, कर प्रणालीको विषयमा प्रश्न छ, यो कुरा उहाँहरूले सम्बोधन गर्नुहुन्छ?
मलाई लाग्दैन उहाँहरूले गर्न सक्नुहुन्छ, किनभने पोलिटिकल पार्टीभित्र उहाँहरूले जस्तो तरिकाले अहिले छलफल भनौँ न, यदि उहाँहरूले यो आएको 2 महिनामा देशभरिको बौद्धिकहरूसँग एउटा चरम विश्लेषणमा उहाँहरूले सहभागिता जनाएको भए, देशका हरेक बुद्धिजीवीहरू, प्राध्यापकहरू, प्रोफेसरहरूले देश यसरी जान सक्छ अगाडि भन्ने कुरो छलफल भएको भए
इभन त्यो पार्टीभित्रकै आन्तरिक बैठकहरूमा पनि संविधान संशोधनका विषयले प्रवेश पाएका छैनन्।
यो छैन, छलफल हुँदैन।
संविधान संशोधन गर्नको निम्ति भनेर सरकार बनाउनु भएको छ। सरकार बन्नभन्दा पहिले, प्रधानमन्त्री तोक्नभन्दा पहिला संविधान संशोधन गर्नको निम्ति प्रतिवेदन बुझाउन समिति बनाउने, त्यसको निम्ति पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई त्यसको संयोजक बनाउने भन्ने सहमतिले के आशंका जन्माउँछ?
त्यसले त उहाँहरूले त्यत्रो ठुलो कुरो त्यसलाई नहेरौँ भन्छु म। त्यत्रो ठुलो कुरो त्यसलाई नहेरौँ किन भन्छु भन्दाखेरि उहाँहरूले एउटा त त्यो संविधानको त्यस्तो दिने बाहुन छेत्री आयो भने गाली हुन्छ भनेर जनजाति खोज्या हो एक। दोस्रो कुरो पश्चिमाहरूको सहयोग ल्याउन, पश्चिमाहरूको सहमति प्राप्त गर्न उहाँको अलि पश्चिमी एनजिओहरूसँग बढी सम्बन्ध छ भन्ने तरिकाले ल्याएको हो। त्यत्रो ठुलो कुरो यो होइन। तर मुख्य कुरो के हो भने उहाँहरूले गल्ती के गर्नुभयो भन्दाखेरि दुईवटा स्टेबिलिटीको पार्टीको जुन कन्सेप्ट ल्याउनु भयो, यो कन्सेप्ट मैले यहाँ तपाईँलाई मेरो आर्गुमेन्ट होइन, it's a declared American international politics हो। दुईवटा पार्टीको डेमोक्रेसी भने बेलायतको विरुद्धमा पनि हो, यो चाहिँ इन्डियाको विरुद्धमा पनि हो। अनि तपाईँले हेर्नुहोस् न, तपाईँले सोचे जस्तो उहाँले दुईवटा पार्टीको यहाँ लान सम्भव छ, त्यहाँ भारत छ। अब भारतीयहरूको ठुलो एउटा यसबारेमा चिन्ता त सुरु भइसकेको छ। अब उसले कसरी भन्दाखेरि जस्तो बङ्गलादेशमा जति बेला विद्रोह भइरहेको थियो, सबै इन्डियन मिडियाहरूले बङ्गलादेशमा शेख हसिनामाथि गाली गरे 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 गरे। तर जब पछाडि भयो नि, अब अहिले त्यसलाई रिभ्यू गरेर आत्मआलोचना गर्न थालेको स्थिति छ नि। भन्दाखेरि मेन कुरो उहाँहरूले यदि साँच्चीकै राम्रो शासन चलाउनुहुन्छ भने उहाँहरूले पहिला देशको अर्थतन्त्र जो धरापमा खसिसकेको छ, रिसेसन छ, बाहिर स्टक मार्केट बढेको देखाएर भ्रमित गरिराखेको छ, उत्पादनलाई, देशको उत्पादनलाई अगाडि ल्याउने तरिकाले म उहाँहरूलाई के अनुरोध गर्छु भने आर्थिक इमर्जेन्सी घोषणा गर्नुहोस् र एउटै मात्रै अभियान देशभरि लानुहोस्। त्यो के हो भन्दाखेरि पुरै सबैले देशलाई आत्मनिर्भर बनाउन, खाद्यान्नमा, तरकारीमा, मासुमा आत्मनिर्भर बनाउन अभियान 5 वर्षमा हामी यो गरौँ र विदेश जान बन्द गरौँ भन्ने कुराको अभियान ल्याउनु भयो भने छेड्छ।
यसले एउटा परिवर्तन छेड्छ। अब अर्को कुरा के छ भने बङ्गलादेश बन्छ यो देश, श्रीलङ्का बन्छ भनेर नेपालमा चर्चा भइरहेको छ। तर बङ्गलादेश त हरेक कोणबाट अगाडि थियो, आर्थिक स्थितिबाट उस्तै अगाडि थियो, शिक्षा प्राध्यापनबाट ऊ त्यस्तै अगाडि थियो, मेडिकल शिक्षामा त्यस्तै अगाडि थियो, तर त्यो दुर्घटना भयो त्यहाँ। नेपाल त हरेक कोणबाट पछाडि छ। आज दक्षिण एसियाको सबभन्दा गरिब देश नेपाल हो र संसारको 17औं गरिब देश नेपाल हो। के त्यही खतरा नेपालमा छ?
80% जनता गरिब छ नेपालमा अहिले। तर उहाँहरू कसरी विवरण निकालिरहनु भएको छ कि एकजना व्यापारीले एक वर्षमा 200 मिलियन कमाएर, 200 मिलियन डलर कमाएर अरबपति भएकोको पैसा, अर्थात् यो 800को पैसा अनि राष्ट्र ब्याङ्कको सुन र राष्ट्र ब्याङ्कको जुन त्यो फरेन करेन्सी हो त्यसलाई कागजमा हिसाब गरेर हरेक नेपालीसँग $1600 पुग्यो भनेर घोषणा गर्नुहुन्छ। नेपाली जनताले बुझ्दैन। योभन्दा ठुलो बौद्धिक बेमानी यो देशमा, यो देशका कथित मेट्रो यो इकोनोमेट्रिक अर्थशास्त्रीहरूले गरेको बदमासी र डेभलपमेन्ट इकोनोमिस्टहरूलाई लखेटेको र त्यो लखेटिएको देशको इकोनोमिस्टहरू जति सबै विदेश, गतिलो प्राध्यापक विदेश, गतिलो डाक्टर विदेश, अनि हामी जस्ता दुई चारजना यहाँ चाहिँ हामी लात खाने हो, गाली खाने हो, लात खाने हो, कुनै दिन आएर गोदाई खाने हो। अनि कहिले कहिले म ठट्टा गरेर भन्छु कुनै न कुनै दिन कालो मोसो त दल्छन् आएर सङ्गठनले। अनि मैले एउटा कुर्सी बाहिर बनाइराख, उनीहरूलाई सूचना दिनु, अनि म बाहिर गएर बसिदिन्छु, ती मोस्छन् अनि त्यसपछि जान्छन्। हामीले यो फ्रस्ट्रेसन साथ देशमा काम गर्नु परेको छ। यो चिज उहाँहरूले एड्रेस गर्नु सक्दैन।
बङ्गलादेशको बाटोमा देश हो।
अनि मैले त्यही कारण के भने बङ्गलादेशमा के भयो भन्दाखेरि तिनवटा प्रब्लम थियो।
छोटकरीमा जाउँ, हामी अन्त्यमा छौँ।
एकदम छोटकरीमा जाँदाखेरि बङ्गलादेशको आन्दोलन उठ्नमा विदेशीहरूले, खास गरी पश्चिमी शक्तिले तल कसरी भड्कायो। त्यहाँ जमाते, बङ्गलादेश त म 62 चोटि गएँ, त्यहाँ मेरो 2-3 वटा युनिभर्सिटी छन् म पढाउन जाने, र बङ्गलादेशमा मेरा यहाँभन्दा बढी विद्यार्थी छन्। अनि त्यहाँ के एउटा 2 वर्ष अगाडिदेखि नै कन्सर्न थियो भन्दाखेरि 1971को विद्रोहमा त्यो जुन मुक्ति थियो त्यो मुक्तिको प्लानरहरू हिन्दू बुद्धिस्ट, हिन्दू बौद्धिकहरू थिए। आवामी लिगको जन्म नै यो हिन्दूहरूसँग बढी भएर आयो र उनीहरूले त्यो पोलिसी मेकिङमा, प्लानिङमा, विश्वविद्यालयमा गतिला त्यो भनौँ न, त्यसमा चाहिँ अमर्त्य सेन पनि त्यहीँको हो नि त। त्यो उनीहरूको अगाडि आउँदै आउँदै त्यो लिगेसी अहिले पनि थियो। तर जमायते भन्ने जुन जमायते इस्लाम भन्नेले के भन्यो भने यो सबै हिन्दूहरूको षड्यन्त्र छ यहाँभित्र, मुसलमानहरूको सकिना, यो शेख हसिना भनेको हिन्दूहरूको दास हो, उसले एउटा त्यो तरिकाले भड्कायो। त्यो रियालिटी त्यो होइन फेरि अहिले, तर उसले त्यसरी त्यसकारण तलको त्यो युवाहरू हिन्दूको विरुद्धमा आन्दोलन गर्न तयार भयो। एक दोस्रो कुरो, यो मल्टिनेसनल कर्पोरेसनहरू आए। मल्टिनेसनल कर्पोरेसनहरू त सरकारको नियन्त्रणमा भन्दा पनि त्यहाँका युनिस जस्तै व्यापारीहरूकै उसमा थिए। मल्टिनेसनल कर्पोरेसनहरूले यति धेरै शोषण गर्यो मजदुरहरूको त्यहाँको, तर त्यसको कुरो चाहिँ कहाँ लग्यो त भन्दाखेरि मल्टिनेसनल कर्पोरेसनले चाहिँ शोषण गरिरहेछ, तर युनुसको ग्रामीण विकास ब्याङ्कले चाहिँ सस्तोमा दिइरहेछ। यो प्रचार पनि त्यहाँबाट लगियो। अनि अर्को एउटा कुरो के भनेर भन्दाखेरि अब ब्रडर वेस्टर्न इन्ट्रेस्टमा रसियालाई हेर्न युक्रेन क्रिएट गर्ने, एस्टोनिया क्रिएट गर्ने, बङ्गलादेश इन्डियालाई चेक गर्न बङ्गलादेश तयार गर्ने, बङ्गलादेश र बर्मा तयार गर्ने, बर्मालाई सकिराखेको स्थिति छैन। अनि त्यसपछि चाइनालाई कन्ट्रोल गर्न नेपाललाई तयार गर्ने, यो ब्रडर जुन ऊ हो त्यसभित्रबाट आयो र बङ्गलादेशमा त्यो फुट्यो। र बङ्गलादेशको आन्दोलन यथार्थमा भन्ने हो भने जति त्यहाँभित्र भ्रष्टाचार थियो, जति निरङ्कुशता थियो, निरङ्कुशता पक्कै थियो, तर त्यो निरङ्कुशताको तुलनामा शेख हसिनाको गभर्मेन्टले गरेको जुन विकास थियो त्यो अत्यधिक गयो थियो।
त्यो फेरि एप्रिसिएट योग्य थियो।
अनि जब कहाँबाट यो सुरु भयो भन्दाखेरि जब पद्वा रिभरको यो ब्रिज बन्यो, त्यसले जुन हाइटमा बङ्गलादेशलाई लग्यो नि, त्यसपछि पाकिस्तानीहरू खन्निए, त्यसपछि तपाईँको यो फन्डामेन्टलिस्टहरू खन्निए, अनि वेस्टर्नहरू पनि खन्निए। त्यसले गर्दाखेरि बङ्गलादेशमा विद्रोह गराइयो।
र समाप्त पार्यो।
भनेको भारतलाई चेक गर्न बङ्गलादेशमा त्यसो भए जे भयो, तपाईँ भन्दै हुनुहुन्छ चीनलाई चेक गर्न नेपालमा त्यही हुँदैछ भने नेपालमा त्यो सम्भव छ?
हुँदैछ त नभनौँ, तर यो नेपाल चीनलाई चेक गर्ने केन्द्रभित्र पर्छ। मैले त पहिले बोलेको यो कुरो एकदम स्पष्ट, अनि यस्तै कुरा बोल्दा चिनिया दलाल भन्छन्, केही फटा होइन। मैले कोही चिनका नेता पनि चिन्दिनँ, तर म नेसनलिस्ट हुँ। यो कुरो अहिलेदेखि होइन, राजा महेन्द्रलाई पनि त्यसो भए चिनिया दलाल भन्नु पर्यो होइन, मनमोहनलाई पनि चिनिया दलाल भन्नु पर्यो, सबैभन्दा ज्यादा त विश्वेश्वर प्रसाद कोइरालालाई चिनिया दलाल भन्नु पर्यो। उनले के अरे चाउएनलाई के भन्यो भने यो भारतसँग हामी पैसा लिँदैनौँ, भारतले दिएभन्दा धेरै ठुलो पैसा दिनु पर्यो नेपालको विकास हुन। अनि चाउएनलाई के भन्छन् उनलाई भने त भारतले कति दिएको छ? 32 करोड, त्यसो भए 1 करोड कम हुन्छ। किन? उनी भन्छन् हामीले तिमीलाई बढी पैसा दियौँ भने भारतले चीनले तिमीहरूलाई उल्टायो भन्छन् र अनि त्यसपछि के भन्दाखेरि तिमीहरू विवादमा पर्छौ, तिमीहरूले अहिले भारतसँग राम्रो सम्बन्ध बनाएर जाने हो।
किनकि त्यसभित्रका ती निकै निकटता छन्, त्यो तिमीहरूले कायम गर्नुपर्छ भन्ने सुझाव थियो।
अहिले पनि त्यही भन्छन् र अहिले पनि त्यही भन्छ चिनियाहरू।
अब म एउटा अन्तिम प्रश्नबाट कार्यक्रमलाई बिट मारेँ, अलि प्रसङ्ग फरक छ। त्यो 62-63 को आन्दोलनमा नेपालमा केही युवाहरू असाध्यै प्रभावशाली देखिए र भविष्यका आशाका नेताका बिम्ब बनिरहेका थिए, जस्तो गगन थापा, त्यसै गरी रामकुमारी झाँक्री, घनश्याम भूषाल, योगेश भट्टराई। ती नेताहरू आजको दिनमा आइपुग्दाखेरि पार्टीभित्र नेतृत्व बदल्न पनि सकेनन्। अर्को कुरा, जुन तहको जनविश्वास उनीहरूमाथि थियो त्यो चिज पनि कायम राख्न सकेनन्। यो अवस्थामा उनीहरू किन पुगे?
मैले अहिले लिएका यी सबै नाम गरेका मान्छेहरूसँग मेरो घनिष्ठ सम्बन्ध थियो। यो मूलत नेपालको जुन यो लोकतन्त्र हो, यो लोकतन्त्र नै होइन, यो भोटतन्त्र हो र माथिका नेताहरूले पद कहिले पनि नछोड्ने कारणले एउटा निश्चित समयसम्म उनीहरूले बगावत पनि नगरेका हुन्, गरे, तर यसको पछाडि अरू पनि छन्, अरूको पनि समर्थन छ भन्ने पनि भयो र उनीहरूले माथि तोड्न नसक्ने स्थिति देखेनन्। 40-42 को उमेरमा पुगे, तर उनीहरूले भोलि प्रधानमन्त्री बन्ने, यो खालको पार्टीको अध्यक्षता गर्न सक्ने सम्भावनाहरू देख्न छोडेपछि उनीहरू पनि आर्जनमा लागे, केहीले गरे केहीले गरेनन्। अब आर्जनको दृष्टिकोणले घनश्याम भूषालले आर्जन गरेका छैन, तर उहाँ पनि भ्रमित नै हुनुभएको देखिन्छ। अरू विदेशीहरूको नजिक पनि पुगे, आर्जनमा पनि पुगे, किनभने भोलि यो जुन भित्रको गुटबन्दीको खेलमा त काम गर्ने त त्यही रहेछ भन्ने बुझे। त्यसकारण उनीहरूको पढ्ने बानी सिद्धियो, विचारको बारेमा छलफल गर्ने बानी सिद्धियो, इमान्दारिता सिद्धियो, अनि बौद्धिकहरू सिद्धियो, अनि बेलुका खानपिनमा बढी रमाउने कुरा आएपछि अब अहिले आएर उहाँहरू पनि त्यो गर्न नसक्ने ठाउँमा पुगिसक्नुभयो।
इमान्दारिता सकियो भनेको पहिलो पुस्ताले पनि नेपाललाई विकल्प दिन नसक्ने, राजनीतिक दलको कुरा गर्दैछु, दोस्रोले पनि तेस्रोले पनि नसक्ने अवस्था, यता हर्क बालेनहरूले पनि नसक्ने अवस्था हो भने अन्तिम विकल्प के हो?
योभन्दा पछिल्लो तेस्रो पनि विकृत भइसकेको स्थिति हो।
टुङ्ग्याउँ कार्यक्रम।
अब त्यही मेरो भनाइ नै के छ भने समग्र राष्ट्रले अब एउटा जागृतिपूर्ण तरिकाले हामी देश कसरी लान्छौँ भन्ने बारेमा छलफल गर्नु आवश्यक छ। संयमित तरिकाले हामीले अगाडि जानु आवश्यक छ। जनताले नेतृत्व बनाउँछ, किनभने नेता आफै बन्दै बन्दैन, जनता नेताले बनाउँछ। 27 वर्ष जेलमा बसेको नेल्सन मण्डेला निक्लिएर आएर साउथ अफ्रिका बन्ला भन्ने कसले विश्वास गरेको थियो? राजनीतिमा एउटै मात्रै मूल्य हुन्छ जो स्थायी छ, अरू सबै अस्थायी छन्, त्यो हो आशा।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हुन्छ, ल, thank you.
धन्यवाद।